अब छानेर लग्छ कि हामीले त भेडा बाख्रा जस्तो छान्छ। हामी एउटा कोठामा हुन्छ, त्यो कोठामा देखाइदिन्छ कुन चाहिँ मन परेको छ त्यसलाई साउनीलाई, त्यो मन पऱ्यो भने नि त्यहीको मूल्य गर्ने, अनि त्यसपछि लग्छ। एउटा चेलीको मार्फत 3-4 लाख। अनि मैले रुँदै भने, मेरो पनि घरमा मेरो जन्म दिने आमा छन्, मेरो साना बहिनी छ, अनि मलाई घर नेपाल पठाइदे भनेर मैले त्यसलाई भने। भन्ने बेला चाहिँ किन पठाउनु तँलाई मैले नेपाल, तँलाई मैले किनेर लिएको। हजुर,
तपाईँ इराक पुगेर बेचिनु भएको चेली भन्न मिल्छ?
म दाबीको साथ भन्न सक्छु नि त, किनकि मलाई त अफिसमा लगेर मलाई त बेचेको हो नि त। सुखको दिन आउँछ भनेर दुःख गर्न गएको दाइ, एक वर्षसम्म कन्ट्याक्ट आफ्नो आमासँग कन्ट्याक्ट पनि हुँदाखेरि त मेरी आमा त छटपटाएर रोइन् नि त। स्वर्गद्वारी मन्दिरमा गएर चाहिँ त्यहाँ भक्कल राख्नुभयो अरे, भगवान् तपाईँ सत्यकै हुनुहुन्छ भने मेरो छोरीलाई फर्काइदिनुहोस् भनेर भक्कल गर्नुभएको रहेछ। यस्तो गेटमा चाहिँ पुलिसहरूको ऊ बस्थ्यो, सेक्युरिटी गार्ड पुलिसहरू।
सेक्युरिटी हुन्थ्यो?
त्यहाँ त माखा पनि छिर्न पाउँथेन दाइ, म बसेको ठाउँमा त सब चेक हुन्थ्यो।
त्यति खतरा सुरक्षा?
सब चेक हुन्थ्यो। अरबीको माया पाउनको लागि दाइ म यो रमदानको बेला उपास पनि बसेको थिएँ एक महिनासम्म। यस्ता राम्रा दाइ के यहाँ नेपालको मान्छे त के राम्रो होला र जस्तो लाग्थ्यो दाइ मलाई। नेपाल आउँदा चाहिँ कतिपयले भन्थे कि यो त विदेशमा गएर नराम्रो काम गरेर आएको हो भनेर कुरा सिक्थेँ दाइ। कति सेतो हातखुट्टा देखेर छुँदाखेरि दाग लाग्ला जस्तो लाग्थ्यो कि। म त काठमाडौँ एयरपोर्टमा झर्ने बेला त मान्छे हेर्छु त हेर्नु दाइ, यत्रेको देख्छु म त, किनकि उहाँका मान्छे त एकदम हाइटवाला हुन्थ्यो नि त, अग्ला के एकदम हाइट यस्तो गरेर हेर्नु पर्दाखेरि हुन्थ्यो क्या।
किन? अग्ला?
मैले धेरै पटक कोठामा विष खाएर मर्न पनि सकेको दाइ, दुइटा बच्चा लिएर।
किन त्यस्तो लाग्यो?
जिन्दगीदेखि हार खाइसकेँ नि त दाइ, त्यही भएर। मेरो श्रीमान त पहिले विवाहित हुनुहुन्छ नि दाइ,
श्रीमान विवाहित हो भन्ने कुरा थाहा छ, बच्चा छ भन्ने कुरा पनि थाहा छ,
थाहा छ, सब थाहा छ, त्यसले झुट बोल्नु भएको होइन दाइ, सब भन्नुभयो।
तर तपाईँले बिहे गर्नुभयो
गरेँ दाइ। मलाई सबभन्दा खास चाहिँ त्यो बच्चाको आमा बन्न रहर लाग्यो दाइ।
उहाँको बच्चा छ भन्ने थाहा पाएपछि?
हजुर, त्यो बच्चाको आमा बन्न रहर लाग्यो, जिम्मेवारी निभाउन मन लाग्यो दाइ। तर मैले उसलाई त जिम्मेवारी निभाउन सकिनँ दाइ। सुपदेउराली मन्दिरमा पनि गएर भनेको, भगवान्जी मलाई मेरो श्रीमान फिर्ता गरिदिनुहोस् है, म मेरो श्रीमानलाई माया गर्छु, म मेरो श्रीमान बाहेक अरूको हुनै सक्दैन, मैले माया गरेको उहाँलाई नै हो। आँटै आउँदिनँ दाइ, अर्को ठाउँ बिहा गरौँला, अर्कोसँग यस्तो गरौँला भन्ने त मेरो मनमा त त्यो विकल्प केही नै आउँदैन दाइ।
धेरै मोटी हो।
कति कति मोटी थियो त्यो त, कुरा नगर्नु, 100 कुइन्टल 100 केजीको थियो त्यो त।
सर
खाना भन्नुहुन्छ नि दाइ, उर्ती जुरुक।
नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते दाइ, सन्चै छु दाइ, हजुर सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? हामी पनि ठिकठाक छौँ। कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म घर यहीँ गोक्लीदेखि दाइ।
गोक्लीबाट, दाङ होइन त?
हजुर हजुर,
अनि नाम चाहिँ के हो तपाईँको?
मेरो नाम पवित्र सोनी दाइ।
के गर्नुहुन्छ यता गोक्लीमा?
म यत्तिकै सानो पसल छ दाइ, त्यही पसल गरेर बसिरहेको छु अहिले पनि।
त्यही भएर चिटिकै परेर आउनु भएको छ।
ए के चिटिको हुने दाइ, त्यस्तै हो।
के पसल हो? कस्मेटिक हो कि क्या हो?
हजुर दाइ, कस्मेटिक हो।
ठ्याक्कै पारे त है।
ठ्याक्कै देखे जस्तै गर्नुभयो कि।
के छ त तपाईँले हामीले हेर्नुहुन्थ्यो?
धेरै हेर्थेँ दाइ तपाईँको भिडियो, धेरै हेर्थेँ। मैले कन्ट्याक्ट गर्न पनि धेरै कोसिस गरेर है, मैले भगवान्सँग प्रार्थना गरेँ, भगवान्जी मलाई एकचोटि यो स्टुडियोमा जान दिनुहोस् न भनेर चाहिँ मैले भनेको थिएँ कि।
त्यति धेरै कुरा राख्न मन लाग्थ्यो,
कति धेरै व्यक्त गर्न मन लाग्थ्यो दाइ, दुःखको कुरा यहीँ गएर रुन पाऊँ अनि यहीँ गएर दुःख पोख्न पाऊँ जस्तो लाग्थ्यो। अरू अगाडिको दुःख नपोख्ने दाइ, अरू अगाडि एकछिन रोएर हाँसेर त्यो मान्छे सत्तु नै बन्दो रहेछ क्या।
तर धेरै अरू नैले हेर्नुहुन्छ नि त स्टोरी त
हजुर हजुर, धेरै तपाईँलाई सुनाउन मन थियो अनि तपाईँको अगाडि भन्न मन थियो, व्यक्त गर्न मन थियो, त्यो अवसर पाएँ, खुसी लाग्यो दाइ।
है। है।
हजुर,
अब नि के छ त तपाईँको स्टोरी?
हामी चाहिँ छोरी छोरी पाँच बहिनी छोरी हो दाइ घरमा है।
ए घरमा?
हाम्रो दाइ भाइ हुनुहुन्न, हुनुहुन्न, छोरी मात्रै पाँच बहिनी।
दाइ कोही हुनुहुन्न? छोरी मात्रै पाँच बहिनी? ए अँ
अनि सानै उमेरमा दुःख पाएर विदेश पनि गएँ दाइ, दुःख पनि भोगेँ, दुःख पनि गरेँ,
विदेश पनि पुग्नुभयो।
पुगेँ दाइ।
कुन छोरी हुनुहुन्छ तपाईँ चाहिँ?
म माइली छोरी।
घरको माइली छोरी देश विदेश खाएर नेपाल फर्किनु भयो।
हजुर, फर्केँ दाइ।
कुन ठाउँ जानुभयो?
म इराक गएँ दाइ।
इराक। कति बस्नुभयो?
म 2 वर्ष 9 महिना बसेँ दाइ।
झन्डै 3 महिना 3 वर्ष त्यहाँ बिताएर आउनुभयो।
हजुर,
सानो देख्छु त।
सानो त्यति बेला त दाइ, अझ यो त अलिक बढेको, त्यति बेला त अझै सानो थिएँ।
कति वर्षमा विदेश जानुभएको?
17 16 पुगेर 17मा लागेको थिएँ, त्यति बेला विदेश गएँ।
त्यति बेला पनि जान पाइन्छ विदेश?
त्यति बेला मैले नागरिकता बनाएर बढाएर गएको दाइ।
त्यही त।
18 वर्षमा नागरिकता बन्थ्यो त्यति बेला, अनि 18 वर्ष 2 वर्ष बढाएर विदेश गएको, 19 वर्षको भनेर गएको।
बढाएर जानुभयो।
हजुर,
रहर थियो कि बाध्यता?
बाध्यता।
के त्यस्तो बाध्यता थियो? पढ्न मन लागेन तपाईँलाई?
पढ्न मन लाग्थ्यो दाइ, राम्रो खान मन लाग्थ्यो, राम्रो लाउन मन लाग्थ्यो, राम्रो सँगसाथीसँग हिँड्न मन लाग्थ्यो, सबै चिज गर्नु मन लाग्थ्यो नि। तर घरको स्थिति देखेर होइन, मेरो आमाले गरेका दुःखहरू, मेरो आमाले गरेका सङ्घर्षहरू देखेर त्यही बाटोमा हिँड्छु, म पनि दुःख गर्छु भनेर परदेश छिरेको दाइ म पनि।
ठ्याक्कै नि तपाईँलाई म चाहिँ यही कारणले विदेश जान्छु भन्ने चाहिँ के थियो? लास्ट टाइम भिजेको छोएको मनलाई त्यसपछि चाहिँ विदेश जाने नै निर्णय गर्नुभयो।
हामी गरिब हुनु कारण
गरिबीले नै हो है?
गरिबीले दाइ, गरिबी भन्नु हामीले भात खानलाई 4 वर्ष 4 पर्व कुर्नु पर्थ्यो दाइ, दसैँ तिहार कुर्नु पर्थ्यो। त्यो मकैको जरा हुन्छ नि दाइ, मकैको जरा पिस्थ्यौँ, अनि मकैको जरा पिसेर त्यसलाई त्यो डढे त्यो के भन्छन् कि गाउँतिर त्यसलाई जर्रा जर्रा के जर्रा हो, त्यसलाई त्यो बनेर भात खान्थ्यौँ दाइ।
जरा। तर त्यो स्वास्थ्यको लागि त अति फाइदाजनक हो नि। तर भात खान मन लाग्थ्यो होइन?
जमानामा भात खान मन लाग्थ्यो नि त त्यति बेला। अनि हामी 5 बहिनी दिदी बहिनी दाइ, अनि 5 बहिनी दिदी बहिनी अब त्यस्तो 1 लम्बरी 2 लम्बरी चामल लग्दा त त्यो 2-3 दिन पनि नहुने, यत्रो डेक्चीबाट एक डेक्ची 2-3 माना 3-4 माना पाक्थ्यो कि चामल।
त्यही त, अब बुवा आमा पनि हुनुहुन्थ्यो होला।
साँझ बिहान गरेर त 2 दिन पनि हुन्थेन त चामल त।
बुवा आमा सामान्य परिवार।
बुवा बाबा त इन्डिया हुनुहुन्थ्यो सानैबाट, बुवा इन्डिया हुनुहुन्थ्यो। अब बुवा फेरि त्यही कान नसुन्ने, त्यही अलिअलि पैसा कमाउनुहुन्थ्यो, त्यही पनि छोरा पाइनँ भनेर अरूले भट्काइदिन्थे के, कुरा लगाइदिन्थे।
त्यस्तो पनि आयो?
आयो नि दाइ,
मतलब छोरी जन्म्यो भनेर हेला पनि भयो?
भयो नि दाइ। मेरो बाबाले हुन त यो भिडियो हेर्दा मेरो बाबाले हेर्दा अलि छोरीले अनुमान गर्यो, अलिकति मलाई तिरस्कार गर्यो भनेर मेरो बाबाले भन्नुहुन्छ होला।
बाबाको मनमा ठेस पुग्छ भन्ने नभन्नु फेरि है।
होइन, मेरो बाबाले उहाँले गरेको त भन्न पाउँछु होइन, सायद नपुग्ला, अचेल मेरो बाबाले त्यो पनि रियलाइज गर्नुहुन्छ, मलाई त्यही नै खुसी लाग्छ। मेरो बाबाले छोरा छैनन् भनेर अरूले उल्का लगाइदिने, कान नसुन्ने मान्छे अरूले अरूको लगाइने कुरा जसलाई पनि मिठो हुन्छ नि त दाइ। अनि छोरा छैनन् भनेर यस्तो भनेर लगाइदिने, अनि बाबाले फेरि अलिकति रक्सीहरू खानुहुन्थ्यो क्या उहिलेको मान्छे, पिराले छोरा जन्मेन भनेर के, कान्छी चाहिँ नि छोरा नै हुन्छ भनेर खुसी मान्नु भएको थियो कि बाबाले।
पीडाले। कान्छी जन्मिँदा जन्मेन है?
खसी काट्छु गाउँमा अनि खुवाउँछु भन्नुभएको थियो। लास्टमा छोरी जन्मिँदा बाबाले त्यहाँदेखि हामीलाई दुःख दिन लाग्नुभयो, पैसै नपठाउने, खाने खर्चै नहुन्थेन घरमा। हजुरबा हजुरआमा हुनुहुन्थ्यो क्या, हजुरआमा चाहिँ अहिले बितेर जानुभयो। मेरो हजुरबा र हजुरआमा चाहिँ एकदम राम्रो दाइ, यत्रिको भारीमा सिस्ना टिप्नुहुन्थ्यो, हामीले भात खाने पठको लागि सिस्ना बोक्नुहुन्थ्यो झोलामा, अनि सिस्ना बोकेर यस्तो चिनाहरू भन्थ्यो कि उहिला त, चिनाहरूको घरमा गएर चामल मागेर हामीले भात खुवाउनुहुन्थ्यो मेरो हजुरआमाले, सिस्नासँग साटेर दाइ, पातसँग साटेर, सालको पात हुन्छ नि हजुर, बेच्ने होइन त्यो साट्ने घरमा लगिदिने, अनि उनीहरूले फेरि 3-4 महिना कति चामल दिन्छन् त्यो लिएर आउनुहुन्थ्यो, अनि हामीले भात पकाएर खुवाउनुहुन्थ्यो।
त्यो सिस्नासँग साटेर बेचेर। त्यो अभावमा कति मिठो हुन्थ्यो होला है 5 बहिनी।
कति मिठो दाइ, बासी भात त यति मिठो हुन्थ्यो कुरै नगर्नु दाइ,
के लाग्छ, भोजन मिठो कि भोक?
त्यो हेरेर त भोकै मिठो दाइ। त्यो
तर अहिले भोजन मिठो लाग्छ होला फेरि।
अहिले त त्यही नै हो नि, उहिलेको त हेर्दाखेरि अर्का घर भात पाक्थ्यो, यति भात दिए हुन्थ्यो जस्तो लाग्थ्यो दाइ। मेरो आमाले अब घरमा मकै खेतीपाती धेरै थियो क्या दाइ, खेतीपाती गर्ने होइन, अनि मेरो आमाले त्यस्तो ऊ नगर्ने जान्नुभएको, अलिकति सोझो हिसाबकै हुनुहुन्थ्यो मेरो मम्मी होइन। अनि त्यहाँले पनि दाउरा बेच्नुहुन्थ्यो रातिमा, दिनभरि दाउरा गर्नुहुन्थ्यो दाइ। त्यति बेला त 150 100 रुपियाँ भारी, 200 रुपियाँ भारी थियो दाइ दाउरा,
दिनभरि काट्ने?
दिनभरि काट्ने। अनि साँझ चिरपत दाउरा बोकेर, मैले पनि बोकेको नि दाइ, रातिको 1 बजे गाउँले देख्छन् भनेर दाइ रातिको 1 बजे दाउराको चिरपत दाउरा बोकेर, चिरेको दाउरा बोकेर हामी नाम के गाउँको मान्छे पनि थिए 3-4 जना सल्लाह गरेर त्यस्तो त्यो पहिला त बाटो नै गएको थिएन, एकदम ढुङ्गाको बाटो थियो, त्यस्तो बाटो भारी बोकेर हामी रातभरि घोराइ 4 बजे आइपुग्थ्यौँ दाइ।
त्यो कस्तो होटेलहरूमा बेच्ने?
होटेलमा बेच्थ्यौँ 80 रुपियाँ भारी।
अनि राति चाहिँ किन नि लाज हुन्छ भनेर?
हामीले किन लाज हुन्छ दाइ, चोरेको दाइ, त्यो त जङ्गलबाट चोरेको नि दाइ हामीले त्यो त।
चोरेको जङ्गलबाट?
अब मैले लगेको दाउरा भएर त 80 रुपियाँ, 80 रुपियाँ भएर बेच्थेँ दाइ मैले।
के गर्नुहुन्थ्यो त्यो पैसाले?
त्यो पैसाले के गर्ने, मासु खानु मन लाग्थ्यो। अनि बिहान मम्मीले मासु यति भोलि मासु किनेर लगिदिनुहुन्थ्यो हामीलाई खानाको लागि।
एउटी आमा जसले चाहिँ 5-5 बहिनी छोरीहरू जन्माइन्।
मेरी आमा त विश्वकै सबैभन्दा सुन्दरी र शक्तिशाली आमा।
कसरी?
हामी 5 बहिनी छोरीले एउटा बाउले पैसा नपठाएर कसरी हुर्काउनु भयो मेरी आमाले, कसरी च्यापेर हामीलाई हुर्काउनु भयो दाइ मेरी आमाले। आमाको भाडा म कहिले तिर्न सक्दिनँ नि दाइ, आमाको दुधको भाडा म कहिले जुनीमा तिर्न सक्दिनँ। बेला बेलामा आजभोलि गाली गर्छु कि मम्मीलाई, रोगी हुनुहुन्छ नि त मम्मी, मम्मी तपाईँ किन यस्तो गरेको भनेर गाली गर्छु। अनि रुनुहुन्छ क्या मम्मी।
किन नि?
मलाई गाली गर्ने, उहिले तिमीलाई मैले यस्तो गरेर पालेको, आजभोलि यस्तो चिज खान मन लाग्दा खान नदिए तिमीलाई गाली गर्ने भन्नुहुन्छ क्या। अब किनकि हामीले पनि नराम्रो तरिकाले गाली त गर्दैनौँ।
मायाले
अलिक केही वर्ष बाँच्नुहुन्छ कि मेरो आमा, यस्तो बाहिरी चिज नखाँदा चाहिँ है भन्ने, जसले पनि आमाको महत्त्व त त्यो त आमा नभएकोले मात्र बुझ्छ नि त होइन। म त एउटा आमा भएको एउटा धनी मानी मान्छे जस्तो हो नि त एउटा आमा भएको मान्छे त।
है।
मेरो संसारमा त मेरो आमा छिन् नि त दाइ। म अरू समाजसँग झोकिएर रिसाए पनि मलाई भने मेरी आमाले कहिले पनि मेरो छोरी त मेरो घरमा नआएर नबस भन्दिनँ नि मेरो आमाले। मेरी आमाले मलाई दुःख अझै के भन्नुहुन्छ, छोरी हिम्मत नहार, मैले उहिलेमा कति दुःख गरेर तिमीलाई हुर्काएको पालेको, तँलाई दुईवटा छोरी पाल्न तँलाई गाह्रो भयो, म पाल्छु मेरो नातिनी दुईवटा नातिनी, त जा बाहिरको जा कमाउन जा भन्नुहुन्छ। मेरो आमा अझै पनि त्यति बिमारी हुनुहुन्छ, शक्ति अझै छ कि मेरो आमाकोमा, हिम्मत छ नि दाइ।
हिम्मत हो नि त आमा भनेको छोरीका लागि है।
मेरो आमा रोगले नभेटाएको भए मेरो आमा केटाभन्दा पनि बढी गर्ने खालको आमा हुन् मेरो। तर मेरो आमाले त रोगले ढलायो दाइ, रोगले च्यापो।
बिरामी हुनुहुन्छ।
अहिले मेरो आमालाई 40 वर्षबाट मेरो आमालाई रोगले च्यापेको दाइ, अहिले 55 वर्ष भयो, दबाईको आधारमा बाँच्नु भएको छ मेरो आमा। छोरी पाउनको गर्व गर्छु दाइ म, किन भन्नु न, किनकि अहिलेको चोइसनमा छोराभन्दा छोरीले धेरै सङ्घर्ष गरेको छन्।
माया पनि त दिन्छ, सँगै साथमा हुन्छ होइन त?
माया पनि दिन्छ, लुकाएर खानेकुरा पनि दिन्छ, छोराले दिँदैन। छोरा भनेको त एउटा समाजको लागि र एउटा मर्दा पर्दाको लागि मात्र हो दाइ छोरा भनेको। छोरी त एउटा बाँचुन्जेलसम्म हो दाइ।
सँगै।
आजभोलि त दाइ मेरी आमालाई मेरो बहिनीले कुनै कुरामा कमी राखेको छैन। पहिलेको स्थितिमा मैले इलाज गरेँ भने म पहिलेको जुन बाटोमा हिँडेको छु नि त्यो बाटो मेरो बहिनीहरू हिँड्न खोज्छन् दाइ, दुःखदेखि डराउँदैनन् दाइ, दुःख गर्न पाए हुन्थ्यो भन्छन् मेरो बहिनीहरूले।
तपाईँ इलाज गरे भन्नुभयो विदेश गएर?
मेरो आमा विदेश गएर मेरो आमा बिमारी हुनुभएको थियो नि त, मैले पैसा पठाइदिएपछि अनि मेरो आमालाई दबाई गरेको नि त। त्यति बेला त हामीसँग पैसा थिएन नि त।
ए, विदेश गएको पैसाले आमाको उपचार गर्नुभयो,
दाइ मैले जग्गा किन्ने भनेको पैसाले मेरो आमाको इलाज गरेर सकेको दाइ मैले।
तर मेरो जीवन पनि त छ नि भन्ने लागेन?
लागेन दाइ मलाई, त्यो लागेन दाइ मलाई, मेरो जीवन छ जस्तो लागेन।
किन?
मेरो जीवन त मेरो आमा जस्तो लाग्यो, किनकि मेरो आमाले मलाई सानोमा त्यति ठुलो सानोमा हुर्काइन्, मलाई खाइ नखाइ गरेर दुःख गराइन्, मैले यति ठुलो हातखुट्टा गरिदिनु भयो, कमाउनु भयो। हामी त राम्रो ज्यान भयो भने त पछि पनि गर्न सक्छौँ नि त दाइ। मेरी आमा त अब कति बाँच्दिन् र होइन, एउटा रोगले च्यापेको आमा, आमाको लागि त सबै चिज गर्छु भनेर म गरेको दाइ। मलाई
तपाईँको सोचप्रति मेरो उच्च सम्मान छ
मैले पैसा धेरै लगाएको छु दाइ भन्नुहुन्छ कि बेला बेलामा, मैले तेरो पैसा धेरै खाएको छु, मलाई भाडा लाग्छ भन्नुहुन्छ। तपाईँको भाडा चाहिँ मलाई लाग्छ आमा भन्छु।
है।
हो दाइ,
अनि नि तपाईँको आमाले 5 बहिनी छोरी मात्रै जन्माउँदा समाजमा केही भन्थे?
अक्सन धान्ने मान्छे पनि छैन भन्थे, मर्दा यिनीहरूको लास कसले उठाउने भन्थे।
छोरी मात्रै जन्मिएपछि तपाईँहरूलाई के लाग्छ, छोरा नभए पनि छोरी सरह तपाईँहरू यति धेरै माया गर्ने हुनुहुन्छ, के मर्दा पर्दा छोरीले काँध थाप्नु हुँदैन?
अहिले त आमाको काँध थाप्ने भनेको आमाको हर जिम्मेवारी हामीले नै निभाउने हो नि दाइ। छोरा पाउनु, म त यो चोइसनमा के भन्छु दाइ, छोरा पाउनुभन्दा छोरी पाएको भए बेस।
तपाईँ पनि छोरी पाउनुभयो,
मैले पनि दुईवटा छोरी पाएँ दाइ, त्यही भएर त अति माया लाग्छ त छोरीको।
छोरा भइदिएको हुन्थ्यो भन्ने लाग्दैन?
लाग्दैन दाइ छोरा भइदिएको भए, डर लाग्छ छोरा भइदियो भए हुन्थ्यो जस्तो लाग्छ।
किन नि?
आजभोलिको जमानामा कति ठाउँमा मारिरहेको छ नि त, आफ्नो बाउआमालाई लगेर वृद्धाश्रममा बाटोमा लगेर छोडिदिन्छ होइन, अर्काको छोरी बिहा गर्यो भने टपक्क टिपेर अर्काको छोरीले लगिदिएर गइहाल्छ। बस्ने भनेको त त्यही आफू एक्लो घरमा हो, अनि कहिलेकाहीँ अर्का घर गएको छोरीले आमा कस्तो छेउ तिमी सन्चै छेउ भनेर सोध्छ, होइन र दाइ?
छोरी चाहिँ यति महान छिन्, यति प्रिय छिन् त फेरि समाजले छोरीप्रतिको एउटा दृष्टिकोणमा छोरा र छोरीबिचको एउटा भिन्नता चाहिँ किन राख्छ होला त?
समाजको कुरा गऱ्यो भने त दाइ, समाजले भनेको जस्तो गऱ्यो भने त त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन नि दाइ। समाजको अगाडि लाग्यो भने एउटा समाजले त यो भन्छ, अर्को समाज अर्को मान्छेले यो भन्छ, त्यसको पछि लाग्यो भने मान्छे कहिले अगाडि बढ्दैन।
त्यही समाजमा बसेको मान्छे फेरि समाजको कुरा नमान्नु पनि त गलत हो।
राम्रो कुरामा सही हो, नराम्रा कुरामा होइन दाइ। उनीहरूले नराम्रो वचन लाउँदै गयो भने सहन सक्ने क्षमता हुन्न नि त दाइ, होइन? होइन, म नराम्रो काम गरेर दुनियाँ देवाना गर्दै हिँडेको छु भने त त्यो भनेको ठिक हो दाइ। राम्रो काममा पनि अड्चन हाल्ने कसैले रिसले डाहाले पनि त गर्छ नि।
आज नि तपाईँहरू पाँच बहिनी खेलेको घर चाहिँ कस्तो छ?
पाँच बहिनी खेलेको घर त एकदम रमाइलो छ दाइ। पहिला सानो थियो, अहिले बढाएको छ दाइ, ठुलो गराएको छ अहिले।
ए, कसले तपाईँले बनाउनु भएको?
गाउँमै छ, सहरमा पनि छैन। आधी मैले बनाएको, आधीमा थपेर मैले बनाएको, अनि त्यसपछि अलिअलि यताउति गर्ने फेरि मेरो बहिनीहरूले पनि गराएको, त्यसमा बहिनीहरूको पनि हात छ दाइ।
तिजमा तपाईँहरू जानुहुन्छ त्यही घरमा?
जान्छौँ दाइ।
कति रमाइलो हुन्छ पाँच बहिनी छोरीहरू।
त्यहाँ त दाइ रमाइलो, त्यहाँ गयौँ भने त रमाइलो हुन्छ नि दाइ। आमा मेरी आमा त कति खुसी हुन्छन् त्यहाँ गएपछि दाइ।
पाँच बहिनी छोरी नाचेछ गाउँछ
मेरो आमाले कहिले पनि उता पाहुना जस्तो बसेर खा भन्दैन, खाना बना भनेर पिट्ने जस्तो गर्छिन् पहिलाको जस्तै।
है।
तिमीहरूको बिहा भएको छ भन्दिनँ म भन्छन् मेरी आमाले। कहिले पनि मेरी आमालाई कहिले पनि स्थान गर्न त पराई घर गएर त यहाँ माइतमा बसेको भने मेरी आमाले आजसम्म भनेकी छैन नि त दाइ। म जस्तो जन्मेकै हो त्यस्तै जस्तो लाग्छ, मेरो माइती घर हो जस्तो लाग्दैन।
तपाईँलाई नि आज
हजुर
तपाईँहरू सबैजना बिहे गरेर जानुहुन्छ, बुढा बा र आमा मात्रै घरमा हुन्छन् नि त, के सोच्नु भएको छ अब?
हजुर हजुर। त्यति बेला हामी एक बहिनी बुवा मम्मीसँग बस्ने सोचेछौँ दाइ।
ए, एउटा चाहिँ बस्ने
चाहे मम चाहे जेठी दिदी होस् चाहे साइली, सबले सल्लाह गरेका छौँ।
सल्लाह गरिसक्नु भएको छ। त्यही भएर म पनि भन्छु बुवा आमालाई एक्लै नछोड्नु।
छोड्दैन दाइ,
त्यहाँ एकजना बस्नुभयो भने के हुन्छ थाहा छ? भोलि आमा बुवा पछि पनि तपाईँहरू माइती जाने ठाउँ हुन्छ।
ठाउँ हुन्छ दाइ। त्यो घर त हाम्रो हो नि दाइ, हाम्रो हो नि त त्यो घर त, हाम्रो जन्मेको हुर्केको घर हो। त्यही भएर म छोड्दैन, मै बस्छु भन्छु बेला बेलामा। बहिनीहरूले भन्छ तै अभागी छस् तै नै बस दिदी भन्छ।
विदेश गएँ भनेर पनि भन्नुहुन्छ तपाईँ चाहिँ, कुन ठाउँ जानुभयो?
हजुर गएँ दाइ, म इराक गएको।
त्यति बेला गोला बारुद बम बारुद पड्किरहन्थे होइन?
कस्तो पड्किरहन्थ्यो दाइ, पड्किन्थ्यो नि। एकपटक त हामी खाना बनाएर एउटा काम गर्ने इन्डोनेसियाको केटी थियो कि, त्यो इन्डोनेसियाको केटीहरू पनि एकदम हरामी कि, मिल्नसँग सक्नेसँग एकदम राम्रो, नमिल्न सक्नेसँग हरामी। एक दिन हामी त्यति बेला म्यामहरू फेरि बाहिर देश घुम्न जानुभएको थियो कि, रमदानको बेला परेको थियो त्यति बेला चाहिँ। हामी ड्युटी मात्र थियौँ, खाना बनाइरहेको थियौँ। खाना बनाउने क्रममा चाहिँ एक्कासी यस्तै साँझको बेलामा माथिदेखि बम पड्क्यो सुन्यौँ क्या हामीले आकाशमा कि ढङ्ग पड्क्यो, पड्किरहन्थ्यो दाइ।
आकाशमा ढङ्ग पड्क्यो।
पहिले पहिले त डर लाग्यो, अनि पछि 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 बानी पऱ्यो, त्यसपछि डर लाग्यो। अनि डर लागेर एक अर्काले समात्यौँ क्या हामी। हुन त ऊ पनि अर्कै देशको है, माया चाहिँ हुँदो रहेछ नि दाइ।
भनेको पहिले मिल्नुहुन्न,
पहिले चाहिँ नमिल्ने, जस्तो पड्केपछि चाहिँ माया लाग्यो कि अँगालो हाल्यौँ, हामी लास्ट दिन यहाँ मर्ने हो कि है भन्यो।
माथि आकाशमा बम पड्केपछि अनि एकअर्कालाई अँगालो मार्नु।
त्यसले पनि वहीँको भाषाबाट कि अरबी भाषाबाट। अनि हामी त मर्छौँ क्या है, हामी त मर्छौँ बाँच्दैनौँ भनेर भन्यौँ। अनि त्यसपछि एक दुई फेर पड्क्यो, अनि पड्केपछि त्यो भातै खाएनौँ रातभरि हामी डरले कि, भात त बनायौँ तर भात चाहिँ खाएनौँ, डर लाग्यो।
जीवन कति प्यारो छ होइन? अरू बेला नबोलेको मान्छे आकाशमा बम पड्किँदाखेरि अङ्कल मतलब अँगालै मारेर।
कति प्यारो बलियो अँगालै बोल्यो कि। त्यहाँदेखि मलाई यस्तो लाग्यो, आखिर जीवन के नै रहेछ र, बोल बार्नु भनेको त नराम्रो कुरा रहेछ। कुनै पनि दुश्मनसँग चाहिँ यो जस्तो हामी एक आपसमा झगडा गरेर बोल बार्छौँ नि, यो चाहिँ राम्रो जस्तो लागेन दाइ मलाई। हामी जस्तो जन्मेको थियो हामी त्यस्तै नै जाने हो मर्दा पर्दा होइन। तर मलाई लाग्दैन बोल बार। त्यहाँदेखि मलाई एकदम मनमा लाग्यो कि मैले सायद त्योसँग बोल बारेर गल्ती गरेँ क्या हो, ऊ जति रिसाए पनि जे भने बोल चाहिँ बार्न नराम्रो कुरा जस्तो लाग्यो।
पछि चाहिँ मिल्नुभयो।
त्यहाँपछि चाहिँ मिल्यौँ।
तपाईँ सामान्य एउटा गाउँको मान्छे, तर विदेश पुग्नु भयो नि, नौलो लाग्ने थिएन?
विदेश पुगेँ दाइ। मसँग त्यति लाग्थ्यो त्यति बेला, मसँग पढाइ लेखाइ पनि थिएन दाइ। म धेरै क्लास त पढेको केटी होइन नि, म 2-3, 3-4 क्लास पढेको केटी हो। त्यति बेला म घोराइ बजार पनि नचिन्ने मान्छे, काठमाडौँ अन्जान सहरमा काठमाडौँ गएर, काठमाडौँदेखि म जाँदा काठमाडौँदेखि गएको होइन नि दाइ, म पासपोर्ट बनाउन मात्रै काठमाडौँ गएको।
कहाँबाट?
म गएको त इन्डियाबाट, दिल्लीबाट। टोइलेट त पुरा हामी सुत्ने यस्तो ऊ जस्तो लाग्थ्यो कि आनन्द के। परदेशमा सुख चाहिँ हुन्छ भनेर कोही दिदी बहिनी पनि नजानुहोस्।
सुख छँदै छैन,
सुख त छैन दाइ, परदेशमा सुख छैन, नेपालमै छ।
बरु यहीँ छ है।
हामीले गाउँमा आटो ढिँडो खाएर भए पनि सुख यहीँ छ, तर त्यो परदेशमा सुख चाहिँ छैन।
तपाईँलाई के लाग्थ्यो जानुभन्दा अगाडि, सुख पाइएला, पैसा राम्रै तरिकाले कमाइएला भने?
ए पैसा राम्रै तरिकाले कमाइला पैसा, म एउटा सानो घर गरौँला, एउटा फ्यामिली राम्रोसँग बसौँला भन्ने चाहिँ एकदम मनमा सपना बोक्थेँ कि। तर उहाँ दुःख गरेको अनुसार चाहिँ सपना सपनै हुन्छ दाइ।
पैसा चाहिँ तपाईँले जुन तरिकाले सोच्नु भएको थियो त्यही अनुसार कमाउनु पाउनुभयो कि के रहेछ?
कमाउनु चाहिँ कमाएँ नि दाइ, मैले पैसा कमाएँ। त्यो समयमा अरू दिदीबहिनीको 20,000 स्यालेरी थियो, मेरो 30,000 35,000 थियो। सुरुमा जाने बेला 25,000 थियो नेपाली। पछि मैले एक महिना डेढ महिनामा भाषा सिकेँ, अनि 6 महिनामा मेरो स्यालेरी बढाइदिएको थियो कि म्यामले। खासमा चाहिँ यहाँबाट काम गर्न जाने प्रायः जस्तो घरमाको लागि कि। वहाँ गएर त हामी त बेचिने हो नि दाइ।
जस्तो बेचिने भन्नाले?
हामीलाई यहाँदेखि अफिसमा लग्छ, वहीँको विदेशको अफिसमा लग्छ। अनि त्यहाँदेखि पनि जस्तो अब काम गर्ने म्याडमहरू आउँछन् नि, त्यहाँबाट हामीलाई पैसा दिएर किन्छन् कि।
त्यहीँ पैसा दिन्छन्?
जति भयो यति दलालहरू हुनुहुन्छ नि, त्यहाँले पैसा पाउनुहुन्छ नि त। हामी बेचेको एउटा चेलीको मार्फत 3-4 लाख।
तपाईँ अलि मतलब यहाँबाट गइसकेपछि पनि
अनि हामी बेचिन्छौँ नि दाइ वहाँ गइसकेपछि।
त्यो तपाईँहरूलाई थाहा हुन्छ?
थाहा हुँदैन। मैले पछि चाहिँ भाषा बुझिसकेपछि म्यामले भन्थ्यो कि।
अनि जस्तो यहाँबाट तपाईँहरू कहाँ कहाँ हुँदै जानुभयो अनि कहाँ गइसकेपछि तिनी मान्छेहरू आए, तपाईँहरूलाई हेरे होलान्?
म यहाँदेखि इन्डिया गएँ, इन्डियाबाट श्रीलङ्का गएँ, श्रीलङ्काबाट दुबई गएँ, दुबईबाट उहाँ के अरे इराक।
इराक जानुभयो।
हजुर,
इराक गइसके पछाडि के हुन्छ प्रक्रिया तपाईँहरू त्यहाँ?
इराक गयौँ। इराक गएपछि एउटा नेपाली दाई हुनुहुन्थ्यो, अफिस थियो। हामी कुवेतीको अफिसमा चाहिँ गएनौँ, धेरै चेलीहरू जानुभएको थियो त्यति बेला चाहिँ। हामी चाहिँ तीमध्येमा भाग्यमानी नै थियौँ दाइ।
किन त्यहाँ गएपछि चाहिँ के हुन्थ्यो फेरि?
अब अरबीकोमा गएपछि त, अफिसमा गएपछि त उहाँ त अब कति दिनसम्म हामीले काममा लग्दैन नि त, अब छानेर लग्छ क्या हामीले त, भेडा बाख्रा जस्तो छान्छ। जस्तो अब हामी गाउँघरमा खसी किन्न जान्छौँ नि, अब अलि दुब्लो भएन हामीले मन पराउँदैनौँ, त्यस्तै गरेर किन्छ क्या हामीलाई, देखाइदिन्छ। हामी एउटा कोठामा हुन्छ, त्यो कोठामा देखाइदिन्छ कुन चाहिँ मन परेको छ त्यसलाई साउनीलाई, त्यो मन पऱ्यो भने नि त्यहीको मूल्य गर्ने, अनि त्यसपछि लग्छ।
त्यो खासमा तपाईँहरू यहाँबाट त कामदारको अभाव भनेर जानुहुन्छ नि त, त्यहाँ गएर फेरि त्यो पैसा तिरेर किन तपाईँहरूलाई चाहिँ त्यसरी लान्छन् त?
हजुर, यस्तो हुने रहेछ दाइ। यहाँदेखि हामी फेरि भिक्सा फेरि टिकट भन्छौँ नि, मान्छे यहाँ खुसी भएर विदेश जान्छन् नि, अँ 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 त्यो भनेर, हजुर त्यही भनेर गएको।
तपाईँ त्यही भएर जानुभएको? फेरि भिसा फेरि टिकट हो इराकको?
मलाई त 80,000 लाग्छ भनेको थियो। मसँग गएको साथीहरूले सबले तिरे, तर मैले तिरेन एक रुपियाँ पनि नै। त्यति बेला म गरिब थिएँ, यहाँ आउने बेला मैले पैसा दिन सकेन। मैले भनेको थिएँ एजेन्टलाई, दाइ मेरो स्थिति एकदम कम छ, म विदेश गएर हजुरलाई हालिदिन्छु, दिन्छु मेरो महिनाको स्यालेरी भनेर मैले त्यो बाचा गरेर दाइ त्यो एजेन्टसँग गएको कि। उसले पनि मलाई विश्वासकै साथ पठायो। तर हामी वहाँ गएर बेचिँदा चाहिँ यिनीहरूले चाहिँ यहाँ यति पैसा पाउँदो रहेछन् क्या।
त्यो जुन व्यक्तिले यहाँबाट पठायो,
हजुर हजुर, तिनीहरूले पाउँदो रहेछन् पैसा।
यो कस्तो, यो साँच्चीकै हो कि तपाईँको पाउँछन् कि जस्तो भन्ने छ नि
हो नि दाइ, पाउँछ नि, किन नपाउने, पाउँछ दाइ।
है?
हो। अनि मैले त्यो कुरा थाहा पाएँ। थाहा पाइसकेपछि मैले त्यो 80,000 दिएन,
मागेका थिए?
मागेको थिएँ पनि दिएन। मैले डाइरेक्ट भने, तपाईँहरूले हामीलाई यहाँ लिएर बेच्नुहुनेछ, त्यही मार्फत तपाईँको पैसा पाउनुहुनेछ, तपाईँलाई किन चाहियो पैसा, तपाईँलाई हामी दुखी चेलीको पैसा धेरै खाएर के पाउनुहुन्छ र भनेर मैले उल्टो थर्काएर मैले दिएन पैसा,
त्यसपछि माग्नु भएन?
माग्नु भएन। मैले त भनेको यदि तपाईँले मलाई टर्चर दिनुभयो भने म केस हालिदिन्छु भनेको, सक्थेँ म हाल्न पनि, किनकि उसले त हामीलाई बेच्ने हो यस्तो गर्ने भनेको थिएन नि त, तिमी विदेश गएर यति पैसामा राम्रो घरमा जाने राम्रो काममा जाने हो भनेर हामीले पठाएको हो नि त यहाँबाट।
यहाँबाट चाहिँ तपाईँ के कामका लागि भनेर जानुभएको?
यहाँ त त्यही घर सफा गर्ने हो अनि अरू बेला आराम हुन्छ त्यति हो, अरू केही गर्नु पर्दैन भनेर गएको।
के भयो त्यहाँ चाहिँ जाँदा?
वहाँ जाँदा त अनेक दुःख नि दाइ, बच्चाबाट लिएर ठुलासम्मको एकदम कपडा धुने, भाँडा, खाना बनाउने, अनि त्यसको अब जस्तो अब हामी अन्तको घरमा पाहुना पर्न जान्छौँ नि, त्यो पाहुना पर्न गएको घरमा नि काम गर्न पर्ने, उहाँ गएर नि काम लगाइदिन्थ्यो काम गर भनेर। उनीहरू चाहिँ मजाले बसेर गफ गर्थ्यो, हामी चाहिँ त्यो पाहुनाको घरमा गएपछि चाहिँ काम गर्थ्यौँ कि।
पाहुनाको घरमा चाहिँ किन लिएर जाँदो रहेछ त्यहाँ तपाईँहरूलाई?
अब पाहुनाको घरमा त्यो बाटोमा गाडीमा लिएर जान्थ्यो काम गर्नको लागि कि, आफ्नो मान्छेको घरमा काम गर्नको। अब त्यहाँ फोहोर हुन्थ्यो नि त, अब आफ्नो घरमा काम सकिसकेपछि त उतै गएर काम गर्नको लागि लग्थ्यो कि, हामीले फेरि बस्न नदिने क्या। मतलब हामी अब के कति काम सकेर फेरि बस्यौँ भने चाहिँ अब यिनीहरू चाहिँ काम गर्ने केटीहरूले चाहिँ फ्रीमा बसाल्नुहुन्न भनेर त्यो सोचेर चाहिँ लग्दो रहेछ काम गर्न।
अनि कति बेला भन्यो तपाईँहरूलाई हामीले चाहिँ 3-4 लाखमा किनेर ल्याएको हो, तिमीहरू काम गर्नै पर्छ भनेर चाहिँ?
जति बेला म घर आउने टाइममा मलाई टिकट काटिदिनु भनेको थिएँ, 2 वर्ष पुरा भएको थिएन मलाई। एकचोटि मलाई पिटेको थियो, अनि मैले रुँदै भने मेरो पनि घरमा मेरो जन्म दिने आमा छन्, मेरो साना बहिनी छ, अनि मलाई घर नेपाल पठाइदे भनेर मैले त्यसलाई भने। भन्ने बेला चाहिँ किन पठाउने तँलाई मैले नेपाल, तँलाई मैले किनेर ल्याएको, यति रुपियाँमा पैसाहरू किनेर ल्याएको, त्यो पैसाले अनि नेपाल जा भनेर मलाई भनेको थियो कि त्यति बेला चाहिँ। नराम्रो नजरले हेर्छ नि त उताको मान्छेले पनि हेर्नलाई त, तर आफू त्यसमा चाहिँ अलिकति सक्षम हुनु पर्यो, उनीहरूले वास्ता गरेन आफूले नगर्ने। मैले त कहिले पनि त्यसको घरमा पाहुना केटाहरू आउँदाखेरि कहिले केटाको मुखमा हेर्दिनँ थिएँ नि दाइ, म डराउँथेँ क्या, कतै कतै केही गर्ने पो हो कि भनेर डराउँथेँ, हेर्दिनँ थिएँ। तर उस्तै पाप मनमा जागेको छ उसले त नराम्रो पनि गर्छ। हजुर,
तपाईँ इराक पुगेर बेचिनु भएको चेली भन्न मिल्छ?
म दाबीको साथ भन्न सक्छु नि त, किनकि मलाई त अफिसमा लगेर मलाई त बेचेको हो नि त मालिकले, म तँलाई किनेर ल्याएको मैले भनेर मलाई फुल जवाब दिएको थियो कि।
आफै भनेको छ होइन?
भनिसकेपछि त हामी किनेको चेली त हौँ के र।
अनि तपाईँलाई जुन ठाउँमा तपाईँ काम गर्न जानुभयो, जहाँ चाहिँ मैले किनेर ल्याएको हो भनेर तपाईँले काम लगाइयो नि, त्यो मालिकले नि, त्यो मालिक पुग्नुभन्दा अगाडि अरू मालिकहरू पुग्थ्यो कि पुग्थेन?
हजुर, अरूमा अरू लिनलाई
लिनलाई, अनि उसलाई नै लान्छु भनेर धेरै मालिकहरू आउँथे कि नै त्यहाँ?
आउँथे, आउँथे लिनलाई, छानेर लग्थ्यो कि।
ए आउँथे? ए तपाईँहरू धेरै हुनुहुन्थ्यो एउटा अफिसमा?
एउटा अफिसमा धेरै हुने, अनि अब हेर भन्थ्यो, अन्त सर हेर्थ्यो, अनि अब हेरेर लग्थ्यो। हामी चाहिँ दुईटी परेका थियौँ एउटै घरमा,
एउटामा? ए कति कति लाख हालेर चाहिँ लानुभएको रहेछ तपाईँहरूलाई?
त्यही 2-3 लाख 2-3 लाख, एउटाको 2-3 लाख, एउटाको 2-3 लाख हालेर लगाएर चाहिँ जीवन।
मान्छेको जीवन है। तर अब यहाँबाट
त्यो फेरि मेरो साथी फेरि एकदम सोझी के दाइ, त्यसले भाषै नजान्ने, साउनीले कस्तो हेला गर्थ्यो कि त्यसलाई, फेरि मलाई माया लागिहाल्थ्यो। अनि पछि पछि भाषा जानिसकेपछि चाहिँ माया गऱ्यौँ, घुमाउन पनि लग्यो। तर अलि सोझी नै थियो त्यो मभन्दा पनि, म फेरि अलिकति चलाक नै थिएँ।
अब त्यहाँ बसेपछि तपाईँहरू 2 वर्ष चाहिँ काम गरि नै राख्नुपर्ने बाध्यता हो, जति समयका लागि उनीहरूले किनेको छ नि।
त्यो त पर्यो दाइ, त्यो त तपाईँ मरेर हुन्छ कि तपाईँ घोटेर हुन्छ कि, जबकि हामीले दुःख पऱ्यो एजेन्टले फोन गर्छौँ, दुःख पऱ्यो दाइ हामीले निकाल्नु, उनले ननिकाल्दासम्म त्यहाँ त हामी जस्तो सुकै अवस्थामा पनि गर्नुपर्छ दाइ।
अब त्यो पैसा चाहिँ जस्तो त उनीहरूले त किने भन्नुभयो नि, मलाई किने, अब मसँग जानुभएको साथीलाई पनि त्यही किसिमले पैसा दिएर त्यहाँ काममा लगाए भन्नुभयो नि। अब तपाईँहरूको दलालहरू त यहीँ हुनुहुन्छ नि त, जसले पठाउनु भयो त्यो त यहीँ हुनुहुन्छ नि त, भने त्यहाँसम्मको कसरी यिनीहरूको कन्ट्याक्ट हुन्छ त?
दलालहरू त हिँड्नुहुन्छ।
त्यो पैसा चाहिँ कहाँ जान्छ?
यिनीहरूको कन्ट्याक्ट कस्तो हुने रहेछ भनेपछि दाइ, प्रायः यो विदेशमा बसेर यो सबै वातावरण बुझेका जुन महानुभाव दाईहरू के त्यहाँहरू यस्तो अफिसमा कुराकानी गर्नुहुनेछ, कुराकानी गरेर म नेपालबाट यतिजना मगाउँछु, यतिजना पैसा दिनु पऱ्यो भनेर चाहिँ भन्दा कुरा गर्दा रहेछन् एक आपसमा, अनि त्यस्तरी चाहिँ मिल्दा रहेछन् कि।
यो तपाईँले लागेको हो कि यो सत्य हुनसक्छ, के हो खासमा? अब तपाईँले यो भन्दै गर्दाखेरि सुनेकै आधारमा भन्दै हुनुहुन्छ कि होइन, यो होला कि नहोला कि हैन, हाम्रो प्रतिष्ठा माथि चाहिँ आँच पुग्यो है भन्ने पनि त हुनुहुन्छ होला नि त भिडियो हेरेपछि हैन, झुटो आरोप हो पनि त भन्न सक्नुहुन्छ होला नि त।
तर मैले बुझेअनुसार त त्यही नै हो, किनकि गएर म खुद भोगेको मान्छे। तर मैले चाहिँ दाइ त्यो नराम्रो काम चाहिँ म नराम्रो काममा चाहिँ फसेन। मेरो साउनी चाहिँ छुचिने थिए, तर धेरै नराम्रो वचन लगाउँथे। म बसेको घरमा साउ थिएन, मेरो साउनीको डिभोर्स भएको थियो, टिन्टी छोरी थियो। अनि तर त्यस्तो नराम्रो काम चाहिँ म फसिनँ दाइ। म जस्तो मेरो शरीर म लगेर गएको थिएँ, म त्यस्तै शरीर गरेर फर्केर आएको दाइ।
अनि अब तपाईँ फ्री भिसा फ्री टिकटमा गएर आउनुभयो होइन, के भन्नुहुन्छ त फ्री भिसा फ्री टिकटमा विदेश जान कतिको उत्तम छ?
हजुर। सकेसम्म मान्छेको बाध्य हुन्छ दाइ, बाध्यता हुन्छ।
तर तपाईँ के भन्नुहुन्छ?
सकेसम्म म फ्री टिकटमा चाहिँ नगएकै राम्रो। यति जानै पर्यो भने जानु नै चाहनुहुन्छ तपाईँ हुनुहुन्छ भने अलि बलियो एजेन्ट, ताकि हामीले त्यो घरमा गएर दुःख पायौँ भने हामी निक्लिन सकौँ, त्यो घरबाट निक्लिन सकौँ। एजेन्टले हामीलाई नेपालसम्म पुऱ्याउने ल्याउने चाहिँ त्यसको क्षमता चाहिँ होस्, एकदम भर एकदम आँट भएको एजेन्ट के त्यस्तो चाहिँ होस्।
नत्र नजाने।
नत्र पनि परदेशमा सोचेको जस्तो छैन विदेशमा।
तपाईँ 2 वर्ष बसेर भोगेर आउनुभएको।
भोग्नेलाई मात्र थाहा हुन्छ पीडा भन्ने त। अन्त उहाँहरूलाई लाग्छ होला यो केटी यस्तो अलि ओभरै बोले, तर म जे छ म सत्य नै बोलेको होइन। मैले भोगेको अनुसार मेरो भोगाइ भोगेँ, तर तपाईँहरूको भोगाइ उहाँहरूको भोगाइ कस्तो छ मलाई थाहा भएन, तर मेरो भोगाइमा चाहिँ त्यो थियो क्या।
अब तपाईँलाई त्यहाँबाट लिएर गइसके पछाडि तपाईँ कति दिनपछि चाहिँ काममा लाग्नुभयो?
त्यहाँ गइसकेपछि 2 हप्तापछि काममा लागेको दाइ।
उनीहरूले लगिसकेपछि?
यहाँबाट हामी पुगिसक्यौँ, अनि एयरपोर्टमा नेपाली दाइ ल्याउन आउनुभयो। अनि नेपाली दाइ ल्याउन आइसकेपछि हामी उहीँ अफिसमा गएर बस्यौँ। अफिसमा गएर बसिसकेपछि हामी चाहिँ अफिसमा बसेनौँ, हामी चाहिँ त्यही नेपालीको दाइकै रुममै बस्यौँ। उहाँ चाहिँ रुम पुरा फ्लाइटै लिएर बस्नुभएको रहेछ कि, त्यो एजेन्टै हाम्रो एजेन्टै।
ए अँ।
अनि त्यहाँसँग बस्यौँ। अनि हेर्नलाई चाहिँ अफिस लग्नु भएको थियो फेरि, जस्तो साउनीले मन पराउँछन् नि, हेर्न चाहिँ अफिस लग्नु भएको थियो। अनि अफिस लगेर अनि हेरेर अनि हामी दुइटैले रोजेको थियो कि।
विदेश भएको बेला नि सबैभन्दा बढी याद चाहिँ के को आउँछ?
बढी याद चाहिँ एकदम धेरै याद आउने चाहिँ, बढी याद त पहिलो कुरा त आमाको याद आउँछ, अनि आफ्नो नेपाल छ कति प्यारो लाग्छ, कति प्यारो दाइ।
विदेश भएको बेला है।
मैले यहाँदेखि मेरो एउटा सानो करा थियो कि, एकदम फोहोर भएको थियो त्यो करा। त्यो करा मलाई फाल्न मन लागेन दाइ, म यहीँ नेपालै फर्काएर लिएर आएको।
किन नि त्यस्तो चाहिँ? त्यहाँ विदेशमा थुप्रो चिजहरू पाइन्थ्यो होला।
एकदम कति पाउँथ्यो पाउनु त, एकदम भने जस्तै पाउँथ्यो। मलाई एकदम प्यारो लाग्यो क्या, मलाई मेरो नेपालबाट किनेर लगेको चिज हो। अनि मेरो नेपालबाट किनेर लगेको चिज चाहिँ मैले फाल्न हुन्न, यस्तो यो पापी ठाउँमा चाहिँ जस्तो लाग्थ्यो कि फाल्न पनि फालेन दाइ।
किन त्यस्तो? त्यहाँ चाहिँ त्यस्तो मानवता,
त्यहाँ विदेशमा मानवता छैन कि दाइ। 1 लाखमा 4-5 जना होलान् अलि सही, नत्र अरू त हरामी नै हुन्छन् दाइ।
मतलब उनीहरू त राम्रै गर्छन् होला।
उनीहरू एक आपसमा त राम्रै गर्छन्। जस्तो अब यो हामी काम गर्ने मान्छेहरू हुन्छौँ नि, काम गर्ने मान्छेहरूलाई चाहिँ अलि गिराएर बोल्छ कि, हेप्छ के।
हेप्छ, अग्ला अग्ला हुन्छन् भन्छन् नि।
आमा दाइ कुरा नगर्नु, म त जाने बेला त सानो मान्छे, त्यति मेरो हाइट सानो थियो कि दाइ, यति अहिले त यति ठुलो भएको, अलिकति बढेको, अब त्यति बेला सानै थियो कि हाइट। अनि त्यहाँको मान्छे हेर्नु बेला त यस्तो गरेर हेर्थेँ, अनि यस्ता राम्रा दाइ के यहाँ नेपालको मान्छे त के राम्रो होला र जस्तो लाग्थ्यो दाइ मलाई।
त्यहाँको अरेबियनहरू त्यति ह्यान्डसम हुन्छन्।
कस्ता राम्रा केटी केटा यति राम्रा दाइ, एकदम गोरा, एकदम राम्रा के, एकदम लाइखाइ हट्टाकट्टा, एकदम लगाउने कपडाहरू पनि स्ट्यान्डर्ड, एकदम राम्रो के,
ह्यान्डसम लाग्थ्यो।
कुरा नगर्नु। मेरो म्याडम 45 वर्षको थिए, त्यो म्याडम 45 वर्षको थिए, त्यो देखिन्थे 27-28 वर्षको जस्तो दाइ। यति राम्री, यति क्युट, छोराछोरीहरू पनि छोरीहरू पनि यति नै राम्रा, यति नै क्युटी। त्यहाँका मान्छेहरू दाइ भन्नुपर्दा उहाँका मान्छेहरू 50-60 वर्षसम्म बुढे हुँदैनन्।
है, मेकअप सेकअप यता चट्ट परेर हिँड्छन् क्या।
हो दाइ। कति राम्रा कति राम्रो। उहाँ त मेकअपै गर्दैनन्, हामी जस्तो यहाँ अब यहाँ गाजल लाउने यो गर्ने मेकअप गर्छन्, तर नेचुरल यत्तिकै नै राम्रो हुन्छन् कि दाइ उहाँका मान्छेहरू।
के कुराले जस्तो लाग्छ? तपाईँ 2 वर्ष बस्नुभयो नि त इराकमा
के कुराले भन्नुपर्दा दाइ त्यहाँको प्रायः बाहिर निक्लिँदैन दाइ, त्यहाँको मान्छे दिनमा निक्लिन्न नि बाहिर।
है?
यस्तो यहाँको मान्छे त धुलो माटोमा हिँड्छ है, दिनमा पनि घुम्छ, सबै गर्छ नि त, त्यस्तो आफ्नो शरीरको केयर गर्दैन नि त। उहाँको मान्छेले त दिनमा घुम्ने त रातमा घुम्थ्यो
शीतलमा
शीतलमा के। जस्तो कि आफ्नो शरीरलाई खानेकुरामा पनि एकदम पुऱ्याएर कि, मतलब ध्यान पुऱ्याएर खाने कि
हामी पायो भने 2 थाल खाने अनि फेरि 4 घन्टा नखाने त्यो हुन्छ नि होइन?
नखाने, कति समय त भोकै पनि बस्ने गर्छौँ नि त। उहाँ त टाइमको टाइम, तर आफूले जस्तो शरीर लाग्छ भनेर एकदम मिलाएर खाने कि, एकदम डाइट डाइट चिजहरू खाने।
त्यो देखेर तपाईँहरूले पनि त्यसरी खानुहुन्थ्यो कि नेपाली हो भनेर गम्की गम दिनुहुन्थ्यो?
मलाई त दाइ उहाँको खानेमा कुरामा त जे कुरामा पनि चुक हाल्ने कि त्यो अमिलो हुने कि खाना, मासुमा नि अमिलो हुन्थ्यो। म त नेपाली खाना बनाउँथेँ अनि खान्थेँ दाइ। त्यो घिन मान्थ्यो कि म्यामले, ए त्यो बुढी थियो कि, एउटा बुढी थिएँ, त्यो बुढीले यो यसले के बनाएर खान्छ यस्तो खाना, हाम्रो त यहाँ हुँदैन नि यस्तो खाना भन्थ्यो। अनि मैले भन्थेँ मेरो नेपालको खाना त यस्तै मिठो हुन्छ बेबी भन्थेँ। त्यो बुढीले चाहिँ मलाई राम्रो मान्थ्यो कि, अलिकति म्यामको बानी चाहिँ खराब थियो। मेरो म्याम फेरि अलि हाइफाई हो नि त, लाइक जस्तो आफ्नो आफ्नो ठाउँको एउटा मन्त्री कि नेता भनिन्छ नि, त्यस्तो खालको हो नि त। बाहिर त यस्तो गेटमा चाहिँ पुलिसहरूको ऊ बस्थ्यो, सेक्युरिटी गार्ड पुलिसहरू।
सेक्युरिटी हुन्थ्यो?
त्यहाँ त माखा पनि छिर्न पाउँथेन दाइ, म बसेको ठाउँमा त सब चेक हुन्थ्यो।
त्यति खतरा सुरक्षा?
सब चेक हुन्थ्यो। त्यहाँ बाहिरको पुलिसहरू भित्र आउँथे कहिलेकाहीँ खाना खानलाई, जिस्क्यो भने त्यसलाई रिस्टिकट गरिदिन्थ्यो। त्यही भएर तिनी पुलिसहरू बोल्दिन्थे हामीसँग, चाहिएको मात्र बोल्थ्यो, नचाहिएको बोल्दिन्थ्यो।
तपाईँ सही ठाउँमा परे भन्ने लाग्छ त्यो अरूको हेरेर?
दाइ अरू हेरेर त धेरै सही ठाउँमा परेँ नि दाइ म। यति अझै ठाउँमा पर्थ्यो भने त मलाई है, अब साउ भएको घरमा पर्थ्यो भने त लाइक साउनीले आँखा लाउँथ्यो होला मलाई, मेरो साउसँग मेरो हस्बेन्डसँग किन बोलिस् भन्थ्यो होला। तर म धेरै राम्रो ठाउँमा परेँ। तर अलिकति बानी चाहिँ हात छोरेको थिएँ एकपटक, त्यतिमा चाहिँ अलिक चित्त दुख्यो।
के कुराले हानेको तपाईँलाई?
के कुराले भनेपछि त्यो अलिकति त्यो उसको आमासँग चाहिँ म कराएको थिएँ, त्यो कराएको थियो। अब त्यति बेला त अलिक समय नै बितिगएको थियो कि, 2 वर्ष पुग्न लागेको थियो। मलाई लाग्थ्यो मेरै घर जस्तो लाग्थ्यो कि, तर अलिक कराएको थिएँ। अनि त्यो बुढीले फेरि भन्दैछ छोरीसँग मलाई यो फल्ना कराई भनेर कि मेरो नामबाट भनेको थियो। अनि पछि त किन कराएको भनेर यस्तै भनेर चाहिँ हानेको थियो कि, 2-3 थप्पड हाने हाने दाइ।
प्याट्टै कि अलिअलि जोडले गालामा?
अनि म रोएको, धेरै रोएको। पछि फेरि उसको छोरीले एकदम माया गर्थ्यो क्या मलाई, नरो भनेर कस्तो ओठमा माया गर, कस्तो उहाँको त दाइ यस्तो काम गर्ने भने पनि जे भने पनि, तर यहाँ ओठमा चाहिँ केटीले, केटाले चाहिँ होइन, केटीले चाहिँ ओठमा माया गर्थ्यो कि। साउनीको छोरीले स्कुल जाँदा पनि ओठमा माया गर्थ्यो। लाइक मैले खान लागेको चिज मेरो जुठो पनि उसलाई चल्थ्यो, उसको जुठो झन् चल्ने न कुरै भएन, मेरो जुठो पनि उसलाई चल्थ्यो अनि उसको जुठो मलाई चल्थ्यो। त्यति चाहिँ राम्रो लाग्थ्यो। अरबीको माया पाउनको लागि दाइ म यो रमदानको बेला उपास पनि बसेको थिएँ 1 महिनासम्म।
के हो त्यो भनेको?
रमदानको बेलामा एक महिनासम्म, जस्तो अब हामीहरू साउनको महिनामा व्रत बस्छौँ नि, तिनीहरूको फेरि यस्तै चैत वैशाखमा चाहिँ रमदान हुन्छ कि मुस्लिमको। 1 महिना बिहान राति साँझ 6 बजेबाट बिहानको 3 बजेसम्म खाना खाने, जति सक्यो त्यति खाने। 3 बजेदेखि फेरि साँझको 6 बजीसम्म एउटा पानी पनि नखाने, केही पनि नखाने,
अनि व्रत बसियाको उनीहरूको संस्कार अनुसार तपाईँ पनि व्रत बस्नु।
व्रत बसेको के। म पनि माया पाउँछु कि भनेर के।
किन नि त्यस्तो? त्यतै बिहे गरौँ घर जाउँ गरौँ भन्ने त लाग्थेन नि।
त्यस्तो त लागेन दाइ, त्यस्तो त लागेन। तर पनि अब यस्तो संस्कारमा गएपछि म साउनीको माया पाउँछु, मेरो साउनीको माया पाउँछु कि भनेर। तर माया पनि गरेँ नि मलाई बुढीले, त्यसको आमाले, साउनी जो छोरीको आमा हो त्यो बुढी चाहिँ। माइती घर भन्ने कुरा त्यहाँ हुँदैन कि दाइ। जस्तो अब हाम्रो समाजमा भनिन्छ नि, अब हामीले दुःख पाएर माइतमा गएर बस्यौँ भने, लाइक मेरो आमा मेरो घरमा आउनुभयो भने बस्नलाई समाजले भन्छ छोरीको घरमा बसेको छ भनेर। लाइक हाम्रो यो समाजले कति कुरा काट्छ, कति नाना थरी भन्छ नि, तर लाइक त्यो विदेशमा छैन दाइ।
विदेश भन्नाले ठ्याक इराकको कुरा गर्दै हुनुहुन्छ होइन तपाईँ?
हजुर, इराकको कुरा, इराकमा थिएन कि। त्यो साउनीको चाहिँ बुढाले अर्को बिहे गरेर डिभोर्स गरेर त्यो लेब लाइनमा बसेको थियो है, लेब लाइनमा बसेको रहेछ। अनि साउनीको चाहिँ आफ्नो घर, अब त्यस्तो नेता जस्तो मान्छेको त घर त नहुने कुरै भएन, दुई तिन ठाउँमा थियो त्यसको घर त। आमा चाहिँ त्यही छोरीको घरमा बस्ने कि, असाध्यै माया गर्दो रहेछ, यति केही भन्न नि दिन्थेन दाइ।
त्यहाँको चलन होला अथवा त्यो मान्छेको आनीबानी होला, त्यहाँको संस्कार होला, संस्कृति होला, मन परेको केही छ?
संस्कृति मन परेको त त्यहाँको त एकदम के भन्छ अरे, यहाँको जस्तो अब बाहिर हामी कुनै पुरुषसँग हिँड्यौँ भने कस्तो मान्छेले आफ्नै मान्छेसँग हिँड्दा पनि कति कुरा काट्छ, फल्नासँग हिँडेछ। एक त बिहा भएको महिलाले पराई पुरुषसँग हिँड्यो भने चाहिँ फल्नासँग हिँडेछ आज त बुढाले छोडिहाल्यो, अहिले चाहिँ केटासँग हिँडेछ भन्ने भावना राख्छ नि। तर त्यहाँ चाहिँ बिहे भइसकेर डिभोर्स भएपछि जस्तो अब बाहिरको आफ्नो बोयफ्रेन्ड बनाएर हिँडेर त पनि मान्छेले त्यहाँको एकअर्कामा कुनैको केहीको मतलब राख्दैन कि, कुरै काट्दैन,
नेपालमा चाहिँ त्यसो हुन्छ, कुरै काट्दैन, स्वतन्त्रता छ है।
स्वतन्त्र छ दाइ। मेरो म्यामको बोयफ्रेन्ड रहेछ, पहिला पहिला आइरहनु त मैले बुझेको थिएन, पछि आफै भने कि म्यामले। अनि त्यसलाई मैले बाउ चाहिँ भन्थेँ कि मामा भन् बा अरे ऊ के मामा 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 चाहिँ भन्थेँ त्यसलाई मैले। अनि पछि यो तेरो बाउ हो भनेर भन्थेँ कि, नेपालीमा त बाउ भन्छन् नि, बिहा चाहिँ गरे होइन, तर बाउले मामा भनेको होइन, त्यो बाउ भनेको त के भनेको थियो के अर्कै के आबटल के भनेको थियो, तर आमालाई चाहिँ त्यहाँ मामा भनेको आमा भन्दो रहेछ।
मामा भनेको त्यहाँ मामा भनेको यहाँ बाउ भन्छ। ए
हामीले यहाँ जस्तो हाम्रो मम्मीको भाइलाई मामा भन्छौँ नि दाइ, मामा भनेको त्यहाँ आमालाई चाहिँ मामा भन्दो रहेछ।
ए
अनि उहाँ हामी यहाँ बुइलाई बुइ भन्छौँ नि, हजुर आमा हजुर बुइ भन्छौँ नि, त्यहाँ चाहिँ बेबी भन्दो रहेछ, बेबी
बोइले चाहिँ
अरे भाषामा के बेबी भन्दो रहेछ।
सजिलो छ क्या हो?
सजिलो त कहाँ हुने दाइ, धेरै गाह्रो हुन्छ नि हो दाइ। अरबी भाषा सिक्न पनि मेरा हुन्छ, कति भाषै नजानेर कति कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ दाइ।
छ नि। अब तपाईँ 2 वर्ष विदेश बसेको, इराक बसेको मान्छे होइन, त्यो अरबियनहरूसँग राम्रो तपाईँको मतलब भनौँ न एक खालको परिचय छ नि त।
तिनीहरूको पिटाइमा अथवा केहीमा पऱ्यो भने चाहिँ बाँचिन्छ कि बाँचिन्न होइन, हात लामा लामा हातले खानिन्छ मरिन्छ होला जस्तो चाहिँ हुन्छ, हुन्छ नि दाइ।
त्यो लामा लामा हात हुन्छ नि,
हल्का हल्का कस्ता हल्का हल्का हुन्छ नि, हाइट एकदम भएको कि।
काला काला हुन्छन्
काला त मैले देखेन दाइ, म बस्दासम्म त त्यो घरमा त काला मान्छे कोही नै देखेन मैले, पुरै सब गोरो नै देखेँ दाइ अरबी जति त।
सबै गोरा।
त्यसको पाहुना पनि आउँथ्यो कि रमदानको बेलामा बाहिर बाहिर देशबाट, अनि सबै देशबाट आउँथ्यो। अनि त्यसपछि एकदम गोरा मात्रै सप्रेका राम्रा, त्यो बुर्का बाँधेर आउने, बुर्का बाँधेको भने दाइ कपाल नदेखाए पनि बुर्का बाँधेको कति राम्रा देखेका,
ए त्यो बुर्खा लाउँथ्यो, त्यही पनि राम्रो देख्नुभयो तपाईँले है?
बुर्खा लाउँथ्यो नि, कति राम्रो दाइ। अनि त्यो केटा फेरि चट्ट कपाल काटेका, अनि चस्मा सस्मा लाउने, अनि दारीहरू पाल्ने कि उतातिरको प्रायः दारी पाल्छ नि त दाइ, गोरा हल्का हाइटको, अनि कोट प्यान्ट टक्क सुजमा एकदम टक्क के, एकदम देख्दाखेरि पनि कति राम्रो माया लाग्दो जस्तो के
अनि त्यो हुन्छ नि, तपाईँले चाहिँ आफूलाई पनि चट्ट पार्नुहुन्थ्यो होला नि त, ओहो यिनीहरू यति राम्रो।
लाग्थ्यो। यति राम्रो हुँदो रहेछ म आफू पनि यस्तै हुन पाए हुन्थ्यो जस्तो। अब उनीहरूको स्थानमा त हामी त छँदैन, केही यति केही नै मान्दैन दाइ। अब उनी कहाँ पढाइ लेखाइ गरेका, उनीका भाषा सिकेका मान्छे होइन, सबै कुराबाट भएका मान्छे। अब हामी जस्तो काम गर्ने मान्छे, अब हामी त काम गर्ने मान्छेलाई त खद्दामा भन्थ्यो कि, हजुर काम गर्ने नोकर भनेको के,
खद्दामा के भने नेपालीमा त्यो? ए नोकर नै भन्छ, खद्दामा भन्छ।
खद्दामा भन्छ, नोकर भन्दैन नि, नोकर भनेको उनीहरूले बुझ्दैन। मलाई त दाइ एकचोटि कस्तो रिस उठेर एउटा त्यो फुच्चीले रिस उठाएको थियो मलाई, त्यहीको छोरीले नेपालीबाट गाली गर्यो, यसले मलाई नेपालीबाट गाली गर्यो भनेर रोयो। अनि तैँले के भनेको भनेर भन्यो। अनि त्यसपछि उसको मम्मीले भन्न गयो, तैँले नेपालीमा के भनेको यसलाई भन्यो। मैले त यसलाई यस्तो भनेको, म कति माया गर्छु तिमीलाई, म नेपाल जाँदाखेरि छोड्यो भने म रुन्छु होला मात्र भनेको म्याडम भनेर यस्तो भनिदिएको, गाली गरेर रिस उठ्थ्यो अनि गाली गर्थ्यो नेपालीदेखि।
नेपालीबाट गाली गर्नुहुन्थ्यो,
हजुर नेपालीदेखि म लास्टै गाली गर्थेँ दाइ, रिस उठ्यो भने के छोडिदिन्थेँ दाइ रिस उठ्यो भने त।
मुखै छोडेर गाली हुन्थ्यो होला।
तँलाई त यस्तो भन्थ्यो। त्यसको जेठी छोरी एकदम हरामी के, चुरोट खान्थ्यो दाइ त्यो जेठी छोरीले के, रुममा बसेर चुरोट खान्थ्यो, आमालाई थाहा थिएन। कपडा भन्नुहुन्छ भने दाइ सेकेन्ड सेकेन्डमा चेन्ज गर्ने, अनि कपडा फेरि जस्तो मलाई त्यस्तैमा फ्यालिदिने कि।
त्यो धुनु पर्थ्यो तपाईँले, धोइदिनु पर्थ्यो।
अँ म त नधोइदिन्न, एकैछिन लगाएको कपडा त धोइदिन्न थिएँ दाइ, म त तङ्गाइदिइहाल्थेँ त्यस्तै। अनि ऊ 12 2-3 बजे 3-4 बजीसम्म सुत्ने, अनि मेरो रुम किन सफा गर्दैन, उल्टै पनि जित्ने सिउल्टै पनि जित्ने गर्थ्यो कि। तँलाई त नेपाल गएपछि फेसबुकमा फोटो हालेर त हरामी होस् भनेर भनिदिन्छु भनेर गाली गर्थेँ। यसले नेपालबाट के गाली गर्छिस् भनेर भन्थेँ कि। अनि भन्थेँ
अलिअलि सिकाउनु भएको थियो तपाईँले नेपाली बोल्न?
सिकाएन दाइ म त, कहिलेकाहीँ गाली गर्दाखेरि अब बुझ्यो भने त मार्छ नि त, अनि त्यही भएर म सिकाउनु थिएन।
बोल्दै बोल्दैनन् है? अनि के?
एउटै भाषा सिकाएको थिएँ, नमस्कार भन्न चाहिँ सिकाएको थिएँ, त्यो संस्कार चाहिँ सिकाएको थिएँ। बिहान उठ्थ्यो सानो छोरीले, मेरो नाम पवित्रा नमस्कार भन्थ्यो मलाई, नमस्ते भन्थे।
अनि नेपाल भनेपछि त्यहाँका मान्छेले के कुरा सम्झिन्छ खास?
नेपाल भनेपछि त दाइ नेपाल तेरो घर कहाँ भनेर मेरो सुरुमा म्यामले सोद्धाखेरि मेरो घर नेपाल हो भन्दाखेरि वाउ नेपाल त लाइक बसमै लाइक गर्छु भन्थ्यो कि, किन लाइक गरिस् भनेर।
नेपालका मान्छेहरू राम्रा हुन्छन्, विदेशका मान्छेलाई फेरि अलि राम्रो लाग्दो रहेछ के।
नेपाल है। अनि कस्तो छ इराक चाहिँ कस्तो छ?
नेपालको के राम्रो लाग्छ अरे उनीहरूलाई भनेपछि हामीले यो सिन्दुर चुरा यो लेहेङ्गा लगाउँछौँ नि दाइ, हो त्यो चाहिँ राम्रो लाग्छ अरे मेरो म्यामले भन्थ्यो कि। त्यसले यस्तै साडी मगाएर रहेछ, अब लिएर आएर साडी, त्यसले मलाई बोलाइ रुममा यो कसरी लाउँछन् भने, कति राम्रो साडी किनेर ल्याएको थिएँ कि, मलाई चाहिँ लास्टै मन परेको थियो। अनि ब्लाउज फेरि नभएको दाइ, साडी मात्रै, त्यो कसरी लाउँछन् भनेर भन्यो। त्यो बाहिर विदेश घुम्न जान्थ्यो कि, विदेश घुम्न जाने बेला त्यति बेला लिएर आएको रहेछ। अनि यो यस्तोबाट म अब यस्तो भिडियोमा देखाइदिन्थेँ कि यो यस्तो माथिको चाहिन्छ यो लाउनुलाई त भनेर भन्थेँ। यो त छैन, यो त यहाँ त यस्तो त हुन्न भनेर भन्थ्यो। एकचोटि साडी लगाएको, अनि साडी लगाइदिएको, त्यो म्यामले एकदम खुसी मानेको थियो कि, ब्लाउज त भएन त्यो टी सर्टसँग चाहिँ लगाइदिएको थिएँ मैले साडी चाहिँ।
त्यहाँको मान्छेहरू के कपडा लाउँछन्?
त्यहाँको मान्छेहरूले घरमा भित्र बस्दाखेरि यस्तै सुरुवाल नर्मलै लाउँछन्, यताउति जान पऱ्यो भने मेरो म्याडमलाई त त्यस्तो बुर्का बान्ने हिँड्ने त गरेन कहिले पनि नै।
खुल्लै हिँड्थे?
खुल्ला भन्नाले पनि अब उता त्यस्तो नेता जस्तो मान्छे गाडीमा त्यसलाई त चढाउने बसाउने सबै उसका स्टाफहरू थिए, बिना पुलिस ऊ हिँड्दैन थियो, गार्ड हुन्थ्यो कि दुई तिनवटा गाडी त अगाडि पछाडि हुन्थ्यो त्यसका होइन। अनि त्यसले त कोट प्यान्ट लगाउने ह्याप्पी भएर हिँड्थ्यो कि, ह्याप्पी भएर एकदम राम्रो एकदम स्ट्यान्डर्डै भएर हिँड्थ्यो म्याम त।
त्यहाँ अनि तपाईँ त्यहाँ लामो समयसम्म बस्छु म यतै काम गर्छु भन्ने लागेन?
लागेन दाइ मलाई। किन लागेन भनेपछि म सायद बस्थेँ, अझै पनि कुरा गर्छौँ हामी।
ए फेसबुकमा?
अँ, अस्ति कुरा गरेको थिएँ त, आउँछिस् त यहाँ इराक, तेरो पासपोर्टको फोटो पठाइदिएँ म भिसा लगाइदिन्छु भनेको थियो। अहिले त यहाँ नेपालदेखि फेरि इराक जानलाई त्यति ऊ छैन नि त दाइ, 12 जना नेपाली मारेको त्यति छैन नि, गाह्रै छ नि त इराक जानलाई त भनेको थियो। मलाई मन लागेन, अब गएपछि मोबाइल चलाउनु दिँदैन दाइ, त्यही भएर मलाई मैले 2 वर्षसम्म बिना मोबाइल चलाइबिना बसेको दाइ म कसरी बसेँ होला, कसरी दुःख गरेँ होला मैले दाइ।
चलाउनै पाइन्न है?
मोबाइल छुन पाउँदा म भिडियो टिभी पनि हेर्न पाउँदैन, यस्तो टिभी बसेर नेपाली गीत कहिलेकाहीँ लगाएर हेर्थेँ, माया लाग्थ्यो र अनि हेर्न दिन्थेन। छोरी चाहिँ आएर बन्द गरिदियो। एउटा माइली चाहिने छोरी फेरि हरामी थिए कि, यति मोटो थिए, त्यो ढोकाबाट छिर्दाखेरि पनि यस्तो यस्तो गरेर छिर्थेँ, यति रिस उठ्थ्यो मलाई त्यसलाई देखेर दाइ।
फेरि मोटी होला।
कति कति मोटी थियो त्यो त, कुरा नगर्नु, 100 कुइन्टल 100 केजीको थियो त्यो त।
सही।
खाना भन्नुहुन्छ नि दाइ, उठ्थी जुरुक्क उठ्थी, आँखा यस्तै गरेर मिच्थेँ, त्यहाँ टेबलमा बस्थेँ दाइ। हेर्नु, टेबलमा बसिसकेपछि चाहिँ यति खाना बनाउँथेँ कि, खाना बनाएर गम गम खान्थेँ। अनि यति धेरै खाना खाइसक्छस् तैँले भनेर भन्थेँ। तँलाई केही भयो म खान्छु भने मुख बिगार्ने, मलाई त राम्रै मान्दिनँ थियो कि त्यसले।
है? अब तपाईँको त्यहाँ रमाइला पनि अनुभव रहेछ नि त होइन?
दुःख त पहिला सुरु सुरुमा त दुःख पाएँ दाइ, पछि भाषा बुझ्दै जाँदा चाहिँ, पछि भाषा बुझ्दै गएँ, अनि भाषा बुझ्दै गए जाँदा चाहिँ रमाइलो पनि लाग्यो।
तर यो स्टोरी तपाईँले रमाइलो गरी सुनाउनु भयो, त्यो भएर पनि रमाइलो लाग्यो होइन?
तर रमाइलो गरी त मैले सुनाएँ नि दाइ, तर पनि दुःख थिए होइन। नेपाल आउँदा चाहिँ कतिपयले भन्थे कि यो त विदेशमा गएर नराम्रो काम गरेर आएको हो भनेर कुरा सिक्थेँ दाइ। अनि मलाई कस्तो रुन मन लाग्थ्यो, म यस्तो सात समुद्र पारी गरेर यति दुःख भोगेर आएको मान्छे, एउटा काठोले पनि मलाई एउटा केटा मान्छेलाई टच नगरेको मान्छेलाई आज यस्तो भन्दा रहेछन् भनेर मैले चाहिँ फिल गर्थेँ क्या।
त्यस्तो पनि भने मान्छेहरूले तपाईँसँग?
भने नि दाइ, शरीर बेचेर आए पनि भन्थे, विदेश जाने मान्छे मेरै घरको फ्यामिलीको मान्छेले, मेरै लाइक आफ्नो मेरो बाबाको आफ्नो मान्छेले भनेको दाइ। तर विदेशमा त्यो गर्न गइँदैन नि दाइ, हामी काम गर्ने जस्तो मान्छेलाई उहाँका मान्छेले हेर्दैन नि दाइ, छुन पनि छुँदैन। त्यो त अलि उस्तै हरामी नराम्रो भएको जस्तो अरू चेलीबेटीले सुनाउनुहुन्छ नि, म लुटिएँ मलाई बलात्कार गर्यो भन्नुहुन्छ नि, त्यो त अलि पापी नै भएको मान्छेले चाहिँ गर्न सक्छ, नत्र उहाँका मान्छे प्रायः जस्तो मान्छेले हामी जस्तो काम गर्ने नोकर्नेलाई छुन्न चाहन्न के, घिन मान्छ दाइ। उहाँको हेरेर त हामी उनीहरूको छेउमा त केही पनि होइन।
अब तपाईँ त्यत्रो 2 वर्ष विदेशमा बस्नुभयो, नेपाल कि चोली होइन,
दुई वर्ष 6-9 महिना, झन्डै 3 वर्ष।
झन्डै 3 वर्ष भनौँ न। अनि नेपाल आउँदैछु भनेपछि चाहिँ कतिको एक्साइटेड हुनुभयो, कतिको खुसी हुनुभयो?
दाइ म जब त्यहाँदेखि मलाई साउनीले टिकट काटिदिन्छु त नेपाल जा भन्यो नि, मैले भनेँ कि म्याम मेरो मम्मी बिमारी छ, मेरो जन्मदिन आमाकोमा मुख देख्न पाउँदिनँ, मलाई जान नदेल नेपाल, बरु म गएर आउँछु। मेरो काम पनि त्यसले मन पराएको थियो कि पछि पछि एकदम मैले त्यसले जति बेला भने पनि म काम गरिदिन्थेँ नि त, एकदम मन पराएको थियो कि। अनि पछि भनेर बल्ल बल्ल गएर टिकट काटिदियो। टिकट काट्यो दाइ म जब जब त्यो विदेशको एयरपोर्टमा गएँ त्यहाँदेखि त मेरो अर्कै नै भयो कि।
नेपाल आउनलाई
कुरै नगर्नु, कति बेला नेपाल पुगौँला, कति बेला चाहिँ म नेपाल गएर मजाले सुतौँला। एक महिनासम्म त म मजाले सुत्ने हो दाइ भनेको थिएँ मलाई। एक महिनासम्म त म मजाले दायाँ बायाँ कतै नगएर सुत्छु भनेर चाहिँ त्यो चाहिँ भनेको थिएँ दाइ मैले।
आएर सुत्नुभयो?
सुतेन, एक दिन सुतेँ, त्यहाँदेखि निन्द्रा लागेन।
त्यो भन्ने मात्रै होइन।
त्यसपछि सँगसाथी यताउति नेपाल आउने बेला त काठमाडौँमा झरेँ दाइ। अनि त्यति बेला त म पनि गोरी भएको थिएँ नि त, अहिले त यहाँको हावापानी फरकै छ। गोरी भएको थिएँ, मान्छेले मलाई यस्तो हेर्थ्यो दाइ। त्यति बेला भर्खरको उमेर बिहा नगरेको मान्छे।
कति वर्षमा फर्किनु भएको यहाँ आउँदा?
17मा म विदेश गएँ भनेपछि 18, 19, 20मा लागेको थिएँ। कति सेतो हातखुट्टा देखेर छुँदाखेरि दाग लाग्ला जस्तो लाग्थ्यो कि। म त काठमाडौँ एयरपोर्टमा झर्ने बेला त मान्छे हेर्छु त हेर्नु दाइ, यत्रेको देख्छु म त।
किन
हे भगवान्, म कहाँ छु, सपना जस्तो लाग्यो कि।
किन
किनकि उहाँका मान्छे त एकदम हाइटवाला हुन्थ्यो नि त, अग्ला कि एकदम हाइट यस्तो गरेर हेर्नु पर्दाखेरि हुन्थ्यो क्या।
अग्ला?
यहाँको मान्छे त पुरा यत्रिका देख्छु हेर्नु दाइ, कालो देख्छु हेर्नु। पछि हे भगवान्, उहाँका मान्छेमा र यहाँको मान्छेमा यति फरक किन भएको होला जस्तो लाग्थ्यो कि। म चाहिँ अर्को भए झैँ लाग्ने, तिनीहरूलाई चाहिँ एकदम सानो भए जस्तो लाग्ने कि।
त्यहाँको आदत भइसक्यो तपाईँलाई।
त्यहाँको आदत बस्यो दाइ मलाई त्यति बिचमा।
तपाईँलाई जस्तो भने नि त, भन्नुभयो नि त, म राम्री भएर आएको महसुस गर्थेँ भन्नुभयो नि त, गोरी गोरी थिएँ, अब जवानी पनि थियो नि त्यति बेला होइन?
हजुर, त्यति बेला उमेर पनि त सानो थियो नि दाइ।
त्यही बेला बिहा भयो तपाईँको है?
हजुर हजुर दाइ, हजुर।
लभ परेर? कसरी पऱ्यो लभ चाहिँ? फेसबुकबाट त होइन नि?
त्यति बेला दाइ मैले विदेशबाट आउने बेला एउटा त्यति बेलाको जमाना त महँगै भनौँ, मैले 25,000को मोबाइल स्यामसङको किनेको थिएँ त्यति बेला। अनि त्यति बेला भर्खर फेसबुक खोलेको थिएँ दाइ मैले त्यति बेला, 2 वर्षको अन्तरालमा त्यति बेला भर्खर नयाँ फेसबुक खोलेको थिएँ। टिकटक पनि आएको थियो कि। म नेपाल आएको लगभग 8-9 महिनापछि टिकटक सायद हो क्या हो खुलेको थियो, टिकटक खोलेको थिएँ। अनि त्यति बेला त अब विदेशबाट आएको भर्खरकै थिएँ। अनि मेरो श्रीमानले मलाई फेरि भिडियोमा हेरेर लाइक गर्नुभएछ, भिडियो हेर्नुभयो अनि कमेन्ट गर्नुभएको रहेछ। अनि त्यसपछि कमेन्ट गरेको अनि फलो पनि गर्नुभएको रहेछ त्यहाँले। अनि फलो गरेपछि मैले फलो ब्याक दिएन दाइ, फलो ब्याक दिएन।
राम्रै थिए, अलिअलि घमण्ड भइहाल्छ
घमण्ड थियो केटीमा यति त हुनुपर्छ नि दाइ होइन, देख्दा बित्तिकै पनि त खानाकुरा पनि त राम्रो हुँदैन नि। अनि मलाई फेरि त्यति बेला त अब राम्रै थिएँ। अनि फलो ब्याक दिएँ अनि मेसेज गर्नुभयो उहाँबाट, कुराकानी भयो हाम्रो। अनि त्यहाँबाट त्यहाँ विदेश जानु लाग्नुभएको रहेछ मेरो श्रीमान, दसैँ तिहारको समय थियो त्यति बेला। अनि विदेश जानुभयो त्यहाँ। अनि विदेश गइसकेपछि फोन गर्नुभयो। अनि फोन गरिसकेपछि उहाँ 1 महिना जति कन्ट्याक्ट बिन हुनुभयो दाइ।
म्यासेज गरेर?
नै म्यासेजमा कलमा कन्ट्याक्ट बिनै हुनुभयो। अनि त्यहाँको काम पनि अप्ठ्यारो परेर रहेछ कि पछि व्यक्त गर्नुभयो मसँग, तपाईँ 1 महिनासम्म कहाँ हराउनु भएको थियो, मलाई फोन मेसेज गर्नु भएन भनेर।
लभ परिसकेको थियो त्यति बेला?
लप परिसकेको थियो। त्यहाँ गएको 2-3 महिना काम गर्नु, 3-4 महिना काम गर्नुभयो। काम गरेपछि उहाँ 1 महिना जति कन्ट्याक्ट बिन हुनुभयो दाइ। पनि यस्तै सिलाइ काममा जानुभएको थियो कि मेरो श्रीमान। उहाँ फेरि उहाँ जानुभएको थियो, साउदी जानुभएको थियो। उहाँको कपडा फेरि दाइ सिलाउने यहाँको जस्तो होइन नि, उहाँ त यति दाग नलागिकन यत्तिकै दायाँ बायाँ नभइकन सिलाउनु पर्ने कि उहाँको कपडा। त्यस्तै भएर उहाँलाई झ्याउ लागेछ, त्यो साउदीबाट निक्लिदिनु भएछ। त्यहाँ साउदीबाट निक्लिनु भएछ। अनि निक्लिसकेपछि त्यहाँ यस्तै अब जानुभएछ जेलमा। जेलमा गएपछि 1 महिनापछि आउनुभएछ नेपाल। अनि नेपाल आइसकेपछि मलाई फोन गर्नुभयो। म राति यस्तै राति 11-12 बजीतिर के फोन गर्नुभयो। अनि फोन गरिसकेपछि चाहिँ भन्नुभयो, सन्चै छु भन्नुभयो। मलाई त एक्कासी अब छुटेको मान्छे है, म रोएर बसेको थिएँ, छुटेको मान्छे भेट्दा त मलाई खुसी लाग्यो दाइ। खुसी लागिसकेपछि फोन गर्नु सन्चै भयो। रातभरि कुरा भयो दाइ त्यो त्यहाँ,
रातभरि है?
नसुतिकन एक झिमिक पनि रातभरि कुरा भयो।
रातभरि?
उहाँ चाहिँ काठमाडौँ आएर आफ्नै दिदीकोमा बस्नुभएको रहेछ। अनि दिदीकोमा बसेर मलाई फोन गर्नुभएको रहेछ दिदीको नम्बरबाट फेरि। अनि मेरो श्रीमान त पहिले विवाहित हुनुहुन्छ नि दाइ,
ए, थाहा थियो यो कुरा प्रेम गर्दाखेरि?
थाहा थियो, तर उहाँको घरबार थिएन, बुढी हुनुहुन्थेन।
थाहा हुँदाहुँदै पनि तपाईँले प्रेम गर्नुभयो?
गरेँ नि दाइ।
के लाग्थ्यो त्यो चाहिँ? मान्छेले सहजै स्वीकार्ने अवस्था हुँदैन नि त कतिपय अवस्थामा।
होइन दाइ, त्यहाँले बाबु उहाँको छोरा पनि छ कि, उहाँको छोरा पनि छ। म जाने बेला बाबु 3-4 वर्षको थियो, बाबु सानो थियो। उहाँ विदेश पहिला लडमा विदेश गएको बेला चाहिँ उहाँको श्रीमती चाहिँ अन्य पुरुषसँग गरेर बिहा गरेर जानुभएको रहेछ। बिहा गरेर उहाँ सिस्टर चाहिँ जानुभएको रहेछ। अनि पछि हाम्रो उहाँ गएको लगभग 2-3 वर्षसम्म त त्यत्तिकै बस्नुभएको रहेछ। हाम्रो मेरो नानी हाम्रो सर्के त्यत्तिकै बस्नुभएको रहेछ। अनि पछि हाम्रो कुराकानी भएर अनि त्यसपछि काठमाडौँ आउनुभएको, कुराकानी भयो। अनि भेट्न आउन त भन्नुभयो। मैले भने तपाईँ आउनुहोस् न त, अनि मलाई दाङ भन्ने ठाउँमा थाहा छैन, तिमी आउनु भन्नुभयो।
कहाँको हुनुहुन्छ र?
गोर्खाको, पूर्व गोर्खाको हुनुहुन्छ।
ए, पूर्व? तपाईँ चाहिँ यहाँबाट चितवन जानुभयो?
हजुर, एकदम माया लाग्यो दाइ मलाई त्यति बेला।
त्यति माया लाग्थ्यो?
मैले उहाँको दुःखहरू बुझेँ नि त। उहाँले विदेश गएका कुराहरू सब सेयर गर्नुभयो मलाई। म त्यतिखेर विदेशबाट आएको थिएँ दाइ। म आफूले दुःख पाएको मान्छेले म बुझेँ नि दाइ, विदेशमा कति पीडा हुन्छ, कति ठाउँमा कति खानुपर्छ भन्ने कुरा, पैसा त्यतिकै आउँदैन नि त। अनि त्यति बेला समयमा त्यहाँले मलाई सबै कुरा पर्सनल कुरा भन्नुभयो क्या, म यस्तो दुःख पाएको, मेरो बुढीले छोडेको यति वर्ष भयो होइन भन्ने कुरा भयो। भेट हुन जाऊँ, त्यो बिहा गरौँला भन्ने सोचले पनि गएको होइन दाइ म यहाँबाट। त्यो बिहा गरौँला भन्ने सोचले पनि म गएको थिइनँ उहाँसँग भेट्नलाई। जस्ट भेट्ने अनि भेटेर फर्किनु पर्ला भन्ने सोचमा गएको थिएँ। अनि गयौँ, भेट भयौँ। उहाँले पनि आफ्नै घरमा लग्नुभयो मलाई, आफ्नै घरमा आफू बस्ने घरमा लग्नुभयो। अनि आफू बस्ने घरमा लग्नुभयो। मम्मी हुनुहुँदो रहेछ उहाँको बुहारी, त्यति बेला फेरि बुहारी फेरि भर्खर सुत्केरी हुनुहुन्थ्यो। गयौँ, बसेँ, 2-3 दिन बसेँ। अनि त्यहाँको आमाले नि मलाई मन पराउनु भयो,
ए, छोराले बुहारी ल्यायो भन्ने नै भयो कि के हो?
भयो टिका लगाइदिनु भयो कि
त्यो मतलब भेट्न मात्रै जानुभएको छ तपाईँ?
भेट्न मात्र गएको छु, आजदेखि बुहारी नै हो भनेर मलाई सासूले टिका लगाइदिनु भयो।
त्यो के लागेको थियो त्यति बेला?
त्यति बेला म त बिहा नै गरेको जस्तो टिका लगाइदिनु भयो। अब उहाँहरूले नै स्वीकारेपछि अब म पनि के भयो त होइन, मान्छेको सबभन्दा मन मिल्नुपर्छ होइन। अब मान्छेले बिहे गरेर उहाँले बिहा गरेर के भयो र होइन, उहाँले मलाई जिन्दगीभर साथ दिएपछि त हाम्रो लागि, हामी छोरी मान्छेको लागि त त्यही नै ठुलो कुरा नि दाइ भन्ने सोच आयो कि मेरो। अनि एउटा त्यो बाबुले पनि आमा पाएको छैन, आमा पाउँछ होला म गएपछि, म त्यसको आमा बन्न पाऊँ, त्यसले मलाई आमा भनेको शब्द सुन्न पाउँछु भनेर म सोचले मैले अँगालेँ मेरो बुढालाई।
श्रीमान विवाहित हो भन्ने कुरा थाहा छ, बच्चा छ भन्ने कुरा पनि थाहा छ,
थाहा छ, सब थाहा छ, त्यहाँले झुट बोल्नु भएको होइन दाइ, सब भन्नुभयो।
तर तपाईँले बिहे गर्नुभयो
गरेँ दाइ। मलाई सबभन्दा खास चाहिँ त्यो बच्चाको आमा बन्न रहर लाग्यो दाइ।
उहाँको बच्चा छ भन्ने थाहा पाएपछि?
हजुर, त्यो बच्चाको आमा बन्न रहर लाग्यो, जिम्मेवारी निभाउन मन लाग्यो दाइ। तर मैले उसलाई त जिम्मेवारी निभाउन सकिनँ दाइ।
किन, के भयो?
हाम्रो बिहे भयो, बिहे भइसकेपछि हामी सँगै यहीँ दाङ बस्ने, म हामी उहीँ लगेर जाऊँ नि भन्ने बेला ल्याउन दिनु भएन।
उता पनि बसिरहेको होइन?
उता पनि आफ्नो हजुरआमासँग बसिरहेको, अनि हजुरआमासँग बसिरहेको, हजुरआमाले पनि छोड्न सक्ने त अब त्यति सम्भव कुरा, विश्वास, एउटा विश्वास पनि हुँदैन होइन। आजभोलिको जमाना भनिन्छ नि, एउटा आफ्नो आमाभन्दा पनि एउटा सौतेनी आमाले अलिकति नराम्रो व्यापार गरेको, अलिकति गाली गरेको नराम्रै सुनिन्छ नि त दाइ होइन। सायद त्यो पनि होला, म विश्वास जित्छु पछि पछि अनि लग्छु भन्ने मेरो मनमा चाहिँ त्यो भयो। तर त्यो बाबुले मम्मी भनेर फोनमा बोल्दा चाहिँ एकदम खुसी लाग्थ्यो दाइ मलाई। एकदम मैले कुनै चिज गुमाएको चिज आज मैले फिर्ता पाएँ जस्तो लाग्थ्यो। म त्यसलाई के भन्दछु भनेपछि, बाबु तिमी ठुलो हुँदैछौ, तिमी त अहिले उमेर बढ्दैछ, तिमी राम्रोसँग, म एउटा सौतेनी आमा भएर तिमीलाई भनेको जस्तो त मैले तिमीलाई पुऱ्याउन सकेन होइन, तर पनि अझै पनि एउटा आमाबाट तिमी खोसिएको हो नि त उनी बाबु त, तिमी अझै राम्रोसँग पढ, आफ्नो ज्ञान भूमि आफ्नो उसलाई अझै अगाडि बढाउँदै जाऊ। अब त बुझ्ने भइसक्यो नि उनी त होइन। म त्यो भन्न चाहन्छु बाबुलाई।
अहिले कुरा हुन्छ कि हुन्न?
हुन्छ, अहिले हुन्छ दाइ, मम्मी भन्छ, मम्मी भन्छ।
हुन्छ। के भन्छन्?
अनि सन्चै छस् बाबु भने सन्चै छु मम्मी भन्छ। अनि गएको बेला पनि बोल्छ। अब त अलि ठुलो भइसक्यो, अब त पहिला जस्तो सानो जस्तो लुटपत दिँदैन।
तपाईँका पनि त सन्तान छन् नि है?
छ दाइ मेरो पनि सन्तान, मेरो दुईवटा नानी छ।
कति? अनि उनीहरू दिदी भाइ भनेर भन्छ?
बहिनी भन्छ ठुलो बहिनीलाई। ठुलो बहिनीलाई एकदमै मान्छ दाइ। ठुलो बहिनीलाई सुरुको बेला जन्मेको मेरो बहिनी हो भन्थ्यो, पछिको बेला त भाइ चाहिएको थियो त्यसलाई, भाइ भएन बहिनी भयो। अनि बहिनी भयो, अनि बहिनी भइसकेपछि सानो बहिनीसँग चाहिँ त्यति अलि गर्दैन न, ठुलो बहिनी त उसको मुटु नै हो दाइ। छोरीले पनि दाइ दादा भनेर त्यसलाई नै माया गर्छ नि दाइ। अस्ति घर गएको बेला उहीँ बसेको, यहाँ त आउने मनै गरेको थिएन, मैले छोडेको थिएँ कि म बिना मेरो छोरी आत्तिन्छ कि नै भनेर मैले विचार गरेको थिएँ। तर मैले सकेन दाइ छोड्नलाई मेरो बच्चालाई। मेरो जिन्दगी भुलाउने, मेरो अब आउने जिन्दगीमा है क्षमता भनेको नै मेरो बच्चा नै हो दाइ, मेरो दुईवटा छोरी।
श्रीमान।
हजुर, श्रीमान पछि त मेरो छोरी नै हो नि। श्रीमान त अहिले मदेखि टाढा हुनुहुन्छ
किन,
भन्नाले अहिले हाम्रो त्यस्तो राम्रो सम्बन्ध छैन नि त
के कुराले भयो फेरि त्यस्तो राम्रो प्रेमको कुरा गर्दै हुनुहुन्थ्यो, फेरि अब साथमा हुनुहुन्न भन्नुभयो?
दाइ। यस्तो सबै कुरा भनेको जस्तो र सोचेको जस्तो नहुँदो रहेछ नि दाइ। मान्छे छोरी मान्छेको जीवनमा छोरी मान्छेको कहिले घर हुँदैन दाइ, कहिले थर हुँदैन दाइ। न त घर हुँदो रहेछ, न त थर नै हुँदो रहेछ। हामी छोरी मान्छे जोसँग गयौँ त्यही नै थर लेखिँदो रहेछ, हाम्रो माइती घरको थर नहुँदो रहेछ दाइ। कति बेला के हुन्छ मान्छेको बिचमा त्यो थाहा नहुँदो रहेछ कि दाइ। त्यति खुसी भएको फ्यामिली हामी आज। म के सोच्थेँ, मेरो दुईवटा छोरी भए तापनि मेरो एउटा जेठो छोरा छ भन्थेँ। घर मान्छेले सोद्धाखेरि मै घर जा तिम्रो कति बच्चा छ नानी भनेर सोध्थेँ, 3टा बच्चा छ मेरो भन्थेँ।
कहिले पनि मेरो सौतेनी को छोरा हो भन्ने लागेन?
लागेन नि दाइ मलाई। सोच्थेँ म घर जाँदाखेरि पनि कपडा लगिदिएर जान्छु घर जाने बेला पनि होइन, त्यसलाई भने जस्तो पैसा त मैले दिन सकेको छैन दाइ होइन, तर पनि घर जाँदा चाहिँ भेटौँदा चाहिँ लगिदिएकी छु।
अब यस्तो मिलेको परिवारमा के भयो त्यस्तो जसले तपाईँहरूको प्रेममा तगारो भयो र अहिले टाढा हुनुहुन्छ?
खै दाइ के भयो के भयो।
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
मेरो श्रीमान अहिले इन्डिया हुनुहुन्छ। अब मेरो श्रीमान इन्डिया बसेको अहिले, पहिला त नेपालमै हुनुहुन्थ्यो। जब मेरो श्रीमान इन्डिया जानुभयो, इन्डिया गइसकेपछि झगडा भयो फोनमा। झगडा भएपछि मैले सोच्थेँ म छोरीको अझै पनि सोच्छु दाइ, म अझै पनि झुक्छु म मेरो श्रीमानको अगाडि, किनभने मेरो दुईवटा बच्चा छन् दाइ होइन। मेरो बच्चाको लागि झुकेपछि भोलिको दिनमा मेरो बच्चाले नै मलाई मेरो मम्मी यस्तो रहेछ भन्छ क्या होइन। आफ्नो बाउ जस्तो काका बाउ हुँदैन नि दाइ। त्यही भएर मेरो श्रीमानको लागि त अझै पनि मेरो लागि ठाउँ छ। उहाँ जहाँ जस्तो अवस्थामा उहाँले मलाई छोडे तापनि अझै पनि उहाँको अधिकार छ, फर्केर आयो आउँछु भन्न पनि अधिकार छ। म हाँसी हाँसै मेरो बच्चाको लागि उहाँलाई एक्सेप्ट गर्छु।
भनेको यो टाइममा उहाँको कारणले गल्ती भएछ कि तपाईँको?
खास गरी उहाँको कारणले पनि गल्ती छ दाइ। एउटा मैले भनेको वचन चाहिँ अलिकति श्रीमान श्रीमतीमा हुने कुरा चाहिँ मेल नखाइदिने कि अलि बढी आफ्नो जिद्दी गर्नुहुन्छ क्या उहाँले, एकदम आफ्नो जिद्दी गर्नुहुन्छ, आफ्नै घमण्ड गर्नुहुन्छ।
आज फकाउनुहोस् न।
फकाउनु त के गरी फकाउने र है। अब सायद उहाँकोमा यो भिडियोसम्म गइसक्यो भने नि सम्झिनु होला।
त्यो I love you, I love you छ, धेरै धेरै माया छ।
आफ्नो श्रीमान हो, त्यो त भइहाल्छ। जति रिस उठेर माया छैन त्यसको, उहाँको माया छैन भने पनि श्रीमानको माया अलग हुन्छ दाइ।
I love you भनिदिनु न त।
I love you त नभनौँ दाइ,
तपाईँ विदेशमा त्यति धेरै अलिकति फराकिलो सोच भएको मान्छेहरूसँग घुलमिल गरेको मान्छे होइन, आफ्नो श्रीमानलाई I love you भन्नु पनि किन यति अप्ठ्यारो हुँदो रहेछ क्या है?
अप्ठ्यारो हुन्छ नि दाइ, लाज लाग्ने कि भित्रबाट अर्कै ऊ हुने के।
यो मलाई यहाँ धेरै आउनुहुन्छ, जति आउनुहुन्छ म उहाँलाई प्रश्न गरिरहेको हुन्छु कि यो चाहिँ आज हजुरको श्रीमानलाई दिल खोलेर I love you भनिदिनु न भन्छु, कहिले नि भन्न मान्नुहुन्न क्या।
हजुर
यदि भनिहाल्नुभयो भने लजाइ लजाइ भन्नुहुन्छ।
आँटै आउँदिनँ दाइ।
म तिमीलाई माया गर्छु भने त हो नि, I love you भन्नु कुन साटुल कुरो हो? माया गर्छु भन्न चाहिँ के गाह्रो पऱ्यो त?
गाह्रो छैन नि दाइ, म भनिदिन्छु। तर अहिले उहाँ मदेखि रिसाउनु भएको छ नि त।
भन्नुहोस्। I love you भनेर फक्किनु पो हुन्छ कि?
त्यस्तो I love you भनेर फर्किने भए त मैले फोनमा कति पटक I love you मेरो श्रीमानजी हो भनेर कतिचोटि त्यहाँलाई धोके पनि छु दाइ। हामी बच्चाको लागि यस्तो गर्नुहुन्न, मिलौँ होइन।
कति भयो र यसरी अलिकति पारिवारिक टकराव?
भयो दाइ, एक वर्ष जति हुन लागिसक्यो।
ए त्यति धेरै भयो? अहिले अलग नै हुनुहुन्छ तपाईँ?
अलग नै छु दाइ, म अहिले एक्लै नै छु दाइ। म त अहिलेको चोइसनमा त एकदम दुःखको घडीमा छु नि दाइ। देख्दा यस्तो देखिन्छु तर पनि एकदम मनभित्र पीडा बोकेर बसिरहेको छु दाइ।
कहाँ बस्नुहुन्छ त? घर माइत कहाँ?
म माइत पनि बस्दिनँ, म घर पनि बस्दिनँ, म एउटा भाडा लिएर बस्छु नि दाइ कोठामा।
ए
भाडा लिएर बसेको छु। अनि ठुली नानी चाहिँ माइत छोडेको छु, माइतमै पढ्छ नानीले चाहिँ, सानो नानी र म चाहिँ यहीँ छौँ।
अनि के भन्नुहुन्छ त श्रीमानलाई यहाँबाट हेर्दै हुनुहुन्छ भने?
के भन्ने र अब उहाँको इच्छा छ भने, तपाईँलाई छोराछोरीको माया लाग्छ भने होइन, तपाईँहरूको छोरी हुन्, भविष्यको दिन सधैँभरि तपाईँको जिन्दगी यसै जाँदैन। एक न एक दिन त्यो बच्चाको पनि सराप लाग्छ। फोन गर्नुहोस्, आफ्नो बच्चालाई माया देखाउनुहोस्। तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि होइन, मदेखि खुसी नभए पनि आफ्नो बच्चादेखि अलिकति मुस्कान देखाइदिनुहोस्। जुन दुःख हामीले सानोमा भोगेको थियौँ त्यो दुःख चाहिँ हाम्रो बच्चामा नपरोस् होइन।
एउटा नि श्रीमान श्रीमती टाढा भएपछि केही भनाइहरू आउँछन्?
आउँछ नि दाइ, दाइ कोठामा बस्दा कोही आफ्नो मान्छे आए पनि मान्छेले वरपरको मान्छेले यसो गरेर मन त तानेर हेर्छ दाइ। कसैको अब आफ्नो मान्छेको इष्टमित्रको कसैको बाइक हुन्छ नि, त्यसमा बस्यो भने त ल फल्ना त बाइकमा चढेर गएको थियो, आज त कोही केटा आयो कि भनेर कुरा काटेको छन् कि दाइ मेरो आँखा अगाडि भनेका छन्। तर पनि त्यस्तो कुरालाई मैले इन्कार गरेको छु दाइ। मैले के भन्छु, किन यस्तो भन्नुहुन्छ तपाईँहरूले, मलाई किन भन्नुहुन्छ यस्तो तपाईँहरूले भन्ने के का, हामी तपाईँ जस्तो छोरी मान्छे म पनि त्यस्तै हो। सबैको तपाईँको जस्तो भोलिको मेरो जस्तो भाग्य तपाईँको पनि हुनसक्छ। यस्तो कुरा काट्नु भनेको त नराम्रै होइन र भनेर त्यो भन्छु, त्यति भन्छु दाइ, अनि जान्छु। धेरै बेस किन गर्नु, किनकि म नै गलत छैन त दाइ, म नै गलत छैन नि त। किनकि म सफा मन बोकेर सफा हृदय बोकेर म हिँड्छु नि त दाइ। त्यही भएर मलाई त्यस्तो लाग्दैन दाइ।
त्यसो भए श्रीमान को हुन् जस्तो लाग्छ तपाईँलाई?
श्रीमान त एउटा बाँच्ने आधार, एउटा शक्तिमान हो दाइ। श्रीमान भएन भने त एउटा छोरी मान्छेको त केही जिन्दगी नै होइन। एउटा जस्तो सुकै श्रीमान, जस्तो सुकै कमाइ नगर्ने श्रीमान होस्, त्यो समाजले केही भन्न सक्दैन। बिना श्रीमानको बस्यो भने त्यो समाजले धेरै हेला गर्छ नि दाइ, एकदम हेला गर्छ, दबसेर बोल्छ क्या, हेपेर बोल्छ।
नारीको शक्ति हो श्रीमान।
नारीको एउटा शक्ति, एउटा जिउने आधार, एउटा आफ्नो मिल्न सक्यो राम्रो सम्बन्ध भयो भने बच्चाभन्दा पनि आफ्नो श्रीमान ठुलो नै हो।
तर आज त्यही श्रीमान साथमा हुनुहुन्न।
आज त्यही श्रीमान साथमा हुनुहुन्न।
श्रीमान शक्ति हुन् भन्नुभयो नि, किन त्यस्तो लाग्छ?
हजुर हजुर। मेरो श्रीमानसँग भएको भए कसैले मलाई औँला ठहराउन सक्ने थिएनन् दाइ। अहिले म मेरो श्रीमानसँग छैन, मलाई सबले नराम्रो दृष्टिकोणले हेर्छन्, नराम्रो नजरले हेर्छन्। मेरो दाइभाइसँग हिँडौँ म, मेरो आफन्तीसँग हिँडौँ म, मेरो मामासँग हिँडौँ म, मलाई हेर त्यो कसको बाइकमा चढ्यो, कोसँग गयो कहाँ भनेर मलाई त्यो दृष्टिकोणले हेर्छन् दाइ। यति मेरो श्रीमान साथमा भएको भए मलाई त्यस्तो सोच्ने थिएनन् नि त, त्यस्तो भन्ने आँट आउने थिएन नि त तिनीहरूको। त्यही भएर म भन्दछु मेरो श्रीमान त हाम्रो लागि त एउटा इज्जत हो।
तपाईँले खुसी चाहिँ कति बेला लाग्छ?
जति बेला मेरो छोरीले मामु भनेर बोलाउँछिन् नि, त्यति बेला म जति दुःखमा पनि खुसी हुन्छु दाइ।
त्यति धेरै माया लाग्छ सन्तानको?
लाग्छ दाइ मलाई। मैले मेरो छोरीलाई अस्ति नै घर गएको बेला छोडेर आएको दाइ, म एक सेकेन्ड पनि सकिनँ दाइ छोड्नलाई। मेरो श्रीमानसँग झगडा परेको थियो, मलाई रिस उठेर म छोडेर आएको थिएँ। यहाँ म आएँ, सकेन दाइ मैले छोड्नलाई। म धेरै रोएँ कोठामा, बन्द कोठामा म मेरो छोरीको फोटो हेरेर म धेरै रोएँ। जिन्दगीमा सबै चिज छोड्न सकिन्छ, आफ्नो श्रीमानलाई त आफ्नो जन्मदिने आमा छोड्न सकिने रहेछ, तर आफ्नो जन्मदिने बच्चा नछोड्न सकिने रहेछ दाइ,
आफूले जन्म दिएका सन्तानहरू छोड्न सकिन्न, तर यही समाजमा भर्खर जन्मिएका सन्तान छोडेर जाने नारीहरू पनि।
सकिन रहेनछ दाइ। छोडेर जान्छन् दाइ। म भन्दछु, यो कुरा राख्दछु, म यो कुरा राख्दा तपाईँहरू एउटा नारी भएर जस पेटमा राख्दा त यति माया हुन्छ भने जन्म दिएपछि आफूले हुर्काएको कसरी छोडेर जान सक्नुहुन्छ तपाईँहरू?
एउटा नादान बच्चालाई कसरी बिच रोडमा कसरी फ्यालेर तपाईँहरू जान सक्नुहुन्छ?
जन्मिएको बच्चाहरू डस्टबिनमा फाल्ने आमा पनि छन्।
डस्टबिनमा फालेका आमा देखेको छु दाइ। त्यस्तो आमा तपाईँहरू कसरी चाहिँ छोड्न सक्नुहुन्छ आफ्नो सन्तानलाई? म त्यो प्रश्न राख्न सक्छु। आमाको स्थानमा कसैले पनि आमा भनेर स्थान खोज्न सक्दैन दाइ। यति चाहिँ आफ्नो बच्चामा प्रेम हुँदो रहेछ दाइ।
कतिको माया लाग्छ तपाईँ आमा बनेपछि मात्रै थाहा भयो छोराछोरीको माया?
थाहा भयो दाइ, आमा भनेपछि चाहिँ आफ्नो बच्चाको प्रेम कति हुँदो रहेछ भन्ने कुरा दाइ मैले भोगिसकेको छु दाइ। मेरो छोरीलाई मैले गोर्खा छोडेको थिएँ, त्यति बेला दाइ मैले भात खाएको होइन दाइ। म रोएर टिकटकमा कति भिडियो बनाउँथेँ मेरो बच्चाको लागि दाइ। जाम पनि टाढा छ दाइ, धेरै भाडा छ। मसँग त्यति बेला पैसा थिएन दाइ, पैसा थिएन। म भर्खर घर घर आएको, पैसा थिएन मसँग। अनि मलाई त मेरो छोरी त मलाई त कहाँ छोडेर आएको जस्तो, कहाँ खसेर आएको जस्तो, मैले त्यसलाई दुःख दिएको जस्तो फिल भयो दाइ। म सहन सकेन। मैले भाडामा बस्ने दिदीलाई भने, दिदी मेरो छोरी मैले छोडेर आएँ, मलाई पाप लाग्छ दिदी, मलाई पैसा गरिदिनुहोस् न भने। त्यहाँले पनि छैन मसँग त भन्नुभयो। म फेसबुकमा एउटा बोल्ने साथी छ, त्यो साथीसँग दाइ मैले एक वचनमा मैले रोएँ, मेरो आँसु देखाएर, साथी मलाई दुःख परेको छ, मेरो छोरी मैले छोडेर आएको छु उता, म छोरी ल्याउन जानु पऱ्यो, मसँग पैसा छैन, मलाई 5000 सापट दिनु न भने। एक वचन नबोलिकन त्यो साथीले मलाई पैसा हालिदिनु भयो दाइ।
कति खुसी हुनुभयो?
दाइ त्यो साथीलाई म जिन्दगीभर पनि बिर्सन चाहन्न दाइ। त्यति बेला मलाई दुःखको बेला दाइ, म जुन बेला रोएर म भित्ताको कुनाको कुनामा म छटपटाइरहेको थिएँ एउटा बन्द कोठामा जस्तो। मेरो सन्तान छन त मसँग सानो छोरी थियो, तर पनि मेरो ठुलो सन्तान मसँग थिएन नि त। म धेरै रोएँ दाइ। म सक्छु, म सके पाल्छु, नसके म जस्तो सुकै गरेर पनि म मरे मेरो छोराछोरीलाई पनि मार्छु, म बाँचे मेरो छोरीलाई पनि म आफै बचाउँछु। म जस्तो सुकै काम गरे तापनि मलाई कसैको भाँडा माझ्न किन नपरोस् कि, मलाई होइन कसैको टोइलेट सोर्न किन नपरोस् दाइ, मेरो बच्चालाई म पाल्छु भनेर मैले हिम्मत जुटाएर दाइ त्यो मान्छेबाट मैले 5000 पैसा काटेर मैले मेरो बहिनीलाई, साइली बहिनीलाई नानी लिन पठाएँ दाइ, मेरो छोरी लिन पठाएँ दाइ।
जब भेट भयो कति खुसी लाग्यो?
हजुर, जब मेरो छोरी भेट भयो नि, यति मेरो मनमा यति खुसी आयो दाइ। मेरो संसारमा त म त यो भन्न चाहन्छु, जति पनि दिदीबहिनी हुनुहुन्छ आफ्नो सन्तानलाई कहिले पनि नमार्नुहोस्। सन्तान तुरा हुन्छ, आफ्नो बच्चाले छोडेर अर्काको खुसी नमार्नुहोस्। कतिपय दिदीबहिनी हुनुहुन्छ नि, कतिपय दिदीबहिनी आफ्नो बच्चा छोडेर जानुहुन्छ क्या, बिहा गरेर जानुहुन्छ, त्यो बच्चाहरूले कति दुःख पाउँछ। तर त्यस्तो नगर्नुहोस्, आफ्नो बच्चालाई कहिले पनि साथमा नछोड्नु। म त त्यो भन्छु दाइ। जब मेरो बच्चाले देखेँ मेरो सिङ्गो संसार मैले छैन भनेको थिएँ दाइ, मेरो बच्चा ल्याइसकेपछि मेरो जिन्दगी फुल जिन्दगी छ दाइ।
दुःखमा पनि खुसी हुन सक्नुभयो?
दुःखमा पनि खुसी भइरहेको छु दाइ अझै पनि।
सन्तान को हुन् जस्तो लाग्छ?
सन्तान त एउटा आफ्नो बाँच्ने आधार, एउटा फेर्ने सास, एउटा चल्ने एउटा मुटु मेरो लागि त दाइ।
त्यति धेरै माया लाग्छ?
लाग्छ दाइ मलाई। मेरो दुईवटा छोरी त मेरो मुटु हो। म यो छुट्टी पनि विदेश जान्छु भनेर धेरै पटक म प्रयास गरेको दाइ। मेरो छोरीको आँखामा मैले आँसु देखेँ। मेरो छोरीले म विदेश जान्छु नानी, ठुलो नानीले भन्दा, मामु तपाईँ विदेश नजानुहोस्, हामीलाई पढाउनुहोस्, तपाईँले जस्तो सुकै गरेर भए पनि म ठुलो भएपछि विदेश जान्छु, धेरै पैसा कमाइदिन्छु, तर हामीले यस्तो सानो बालखामा हामीले छोडेर नजानुहोस् मम्मी भन्छ मेरो ठुलो छोरीले।
जान मन लागेन विदेश?
जान मन लाग्दैन दाइ, तर परिस्थितिले गर्दाखेरि जान्छु जस्तो लाग्छ। तर त्यो बच्चाको आँखा म अझैसम्म नत्र म उहिले जाने मान्छे हो दाइ। पहिला त्यति दुःख गरेर आएँ र पनि पछि आफ्नो बच्चा, पहिला मेरो आमाको लागि दुःख गरेँ, अहिले मेरो सन्तानको लागि दुःख गर्न चाहन्छु दाइ म।
छ नि, यदि भगवान छन्,
हजुर,
आज एउटा कुरा भगवानसँग माग्नु पर्यो भने के चिज माग्नुहुन्थ्यो होला?
म त भगवान्सँग माग्नु पर्यो भने मेरो सन्तानको खुसी, मेरो छोरीको खुसी माग्छु दाइ म। मेरो बाँच्ने त आधार नै मेरो छोरी हो दाइ। मेरो छोरी भएन भने त दाइ म त सायद यो संसारमा नि रहन्न होला दाइ। म त यति हटलीसम्म माया गर्छु नि दाइ मेरो छोरीलाई। मेरो छोरी माइत बसेको छ, मैले माइत पढ्न हालेको छु दाइ, र पनि यो कोठामा मलाई खाना खान मन लाग्दैन नि दाइ।
एकदम याद आउँछ मेरो छोरीको कि म कोठामा खाना खाएँ भने नि म एक्लै के गरी खाएँ होला, कस्तो गरेँ होला, एकदम दुःख लाग्छ दाइ मलाई। तर मैले सन्तान चाहिँ जन्माएँ दाइ, तर मेरो छोरीको भाग्यमा खुसी दिन सकेन दाइ। आजसम्म मेरो छोरीले बजारमा हिँड्दा चाहिँ मम्मी मलाई यो चिज किनिदिनु भन्छ दाइ, अनि म सक्दिनँ कि दाइ त्यो चिज किन्नलाई। मसँग त्यति धेरै सम्पत्ति छैन नि त दाइ, मसँग त्यति धेरै पैसा छैन नि त दाइ।
तपाईँ आफै पनि भाडामा बस्नुहुन्छ?
भाडामा बस्छु दाइ, 6-3 महिना भयो मैले भाडा नतिरेको, पसलको पनि भाडा नतिरेको धेरै भयो। त्यो पसल पनि गरेको गर्छु भनेर हुन्छ भनेर गरेको, तर पनि त्यति खासै छैन दाइ व्यापारमा पनि। मैले त्यही पसलबाटै गर्छु, मेरो छोराछोरी यही पसलबाटै पाल्छु भन्ने सोच त धेरै गर्छु दाइ, हिम्मत चाहिँ धेरै ल्याउँछु, तर मलाई त्यो कुरामा चाहिँ अलिकति साथ दिने सपोर्ट दिने मान्छे चाहिँ हुनुहुन्न क्या।
कहाँनिर छ तपाईँको पसल?
मेरो पसल गोगली चोकमा छ दाइ।
के नामको हो?
मेरो जेठी छोरीको नामबाटै राखेको छु मैले, नेसमा कस्मेटिक भनेर। मेरो छोरी त मेरो खुसीमा जन्मेको छोरी हो नि त। मलाई मेरो जेठी छोरीको मलाई एकदम माया लाग्छ दाइ। सानैदेखि दुःख पाएको, जुन दुःख मैले भोगाइ मैले सानोमा पाएको थिएँ नि, त्यो दुःख चाहिँ मेरो छोरीले भोग्यो कि दाइ। म चाहन्छु मेरो छोरीले म जस्तै दुःख नभोगोस्, म चाहन्छु मेरो छोरीले खुसीमा बिताओस्, तर त्यो भने जस्तो भएन दाइ।
तपाईँ पनि यहाँ आउनुभयो, खुसी लाग्यो।
हजुर दाइ, हस् दाइ, नमस्ते।
अहिलेलाई छुट्टिन्छौँ है त।
विदेशमा गएँ म, फोन चलाउन पाएन, मोबाइल चलाउन पाएन, म घरको मान्छेसँग कन्ट्याक्ट बिन भएँ। यहाँदेखि दुःख सुखको दिन आउँछ भनेर दुःख गर्न गएको दाइ, उहाँ गएपछि म मेरो आमासँग कन्ट्याक्ट बिन भएँ दाइ। एक वर्ष फोन गर्न दिएन मलाई,
एक वर्षसम्म गर्नु भएन?
एक वर्षसम्म गरेन नि। मेरी आमा त यहाँ छटपटाई छटपटाई कति रुनुहुन्थ्यो अरे मेरी आमा, मेरो छोरी कहाँ गयो फर्काइदेऊ। कति ठाउँ भगवान्लाई गएर, कति ठाउँमा भगवान्लाई गएर पुकार्नु भयो अरे के। एउटा मन्दिरमा जानुभयो, सर्कोदारी जानुभयो अरे, सर्कोदारी मन्दिरमा गएर चाहिँ त्यहाँ भक्कल राख्नुभयो अरे, भगवान् तपाईँ सत्यकै हुनुहुन्छ भने मेरो छोरीलाई फर्काइदिनुहोस् भनेर भक्कल गर्नुभएको रहेछ। एक वर्षसम्म कन्ट्याक्ट आफ्नो आमासँग कन्ट्याक्ट बिन हुँदाखेरि त मेरी आमा त छटपटाएर रोइन् नि त।
तपाईँ चाहिँ के हुनुभयो?
म पनि उहाँ धेरै रुन्थेँ नि दाइ, फोन गर्न नपाउँदा कति रुन्थेँ, यस्तो मुख थुनी थुनी रुन्थेँ, आँसु कति काम गर्दा गर्दै यस्तो झारु पोछा गर्दा गर्दै कति रुन्थेँ, आँसु धेरै खसाल्थेँ। फोन गर्न पाए हुन्थ्यो, कल गर्न पाए हुन्थ्यो,